सुललित जनताका आँगका गीत गाउन्, श्रमसित पीठ खोली भित्रदेखि रमाउन्। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेष्ट टेलिभिजनको साप्ताहिक साहित्यिक कार्यक्रम शब्द सुसेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। म प्रस्तोता जीवनाथ अधिकारी र प्राविधिक मित्र राधेश्याम कैँटीका तर्फबाट। त दर्शकवृन्द, आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ र लगभग एक घन्टा हामी उहाँसँग साहित्यको बारेमा, साहित्यका केही सैद्धान्तिक पक्षको बारेमा र उहाँका केही सृजनात्मक कविताहरूको बारेमा चर्चाका साथ कविताहरू पनि सुन्नेछौँ।
मैले कहाँ भमिट
त दर्शकवृन्द, आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ मातृका पोखरेल। उहाँ कवि तथा कथाकार हुनुहुन्छ। प्रगतिशील साहित्यमा उहाँ आफूलाई समर्पित गरिरहनु भएको छ। उदयपुरमा उहाँको जन्म भएको हो र उहाँले थुप्रै सङ्घ संस्थामा रहेर पनि आफ्नो साहित्यिक सिर्जनालाई अगाडि बढाइरहनु भएको छ। मातृका पोखरेल प्रगतिशील लेखक सङ्घको पूर्व अध्यक्ष लगायत धेरै सङ्घ संस्थामा आबद्ध भएर विशेषतः प्रगतिशील साहित्यलाई कसरी उन्नत स्तरमा पुर्याउन सकिन्छ भन्ने त्यो साधनामा उहाँ साधनारत हुनुहुन्छ। यसका साथै उहाँका केही कृतिहरू, लगभग आधा दर्जन कृतिहरू प्रकाशित छन्। सेतो दरबारको छेउबाट, त्यस्तै यात्राको एउटा दृश्य उहाँका कविता सङ्ग्रह, त्यस्तै अनुहारहरू, मित्रताको आकाश र उहाँका केही कथा सङ्ग्रहहरू पनि छन्। सन्त्रस्त आँखाहरू, घाम झुल्किनु अघि, यस किसिमले आफ्ना कृतिहरू पाठकमाझ प्रस्तुत गरिसक्नुभएका मातृका पोखरेल विभिन्न सङ्घ संस्थामा संलग्न हुनुहुन्छ। उहाँ भाषा आयोगको सदस्य भएर, भाषा आयोगको आयुक्त भएर पनि भाषाको क्षेत्रमा सेवा गर्नुभएको छ। दर्जनौँ कृतिहरू उहाँले सम्पादन गर्नुभएको छ र थुप्रै पुरस्कार र मान सम्मान प्राप्त गर्नुभएको छ। आउनुहोस् दर्शकवृन्द, आज उही मातृका पोखरेलज्यूसँग हामी उहाँका जीवनका अन्तरङ्ग कुराहरूका साथमा उहाँका सिर्जनाहरू पनि सुनौँ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छु। मातृका पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अहिले के छ खबर खाबर, के गरिराख्नु भएको छ, कसरी दिनचर्या व्यतीत भइरहेको छ?
तपाईँले अघि परिचय गराउँदाखेरि मेरा धेरै सङ्घ संस्था म संलग्न भएका स्थानहरूको बारेमा पनि भन्नुभयो। मेरो दिनचर्याको ठुलो भाग चाहिँ सङ्घ संस्थासँग आबद्ध र अब भाषा आयोगको कुरा गरिहाल्नुभयो। मूलत धेरै भाषा आयोगमा समय दिने गरेको छु। त्यो बाँकी रहेको समय अरू सङ्घ संस्था अनि लेख्ने पढ्ने त छँदैछ।
यो भाषा आयोगको कुरा गर्दाखेरि खासमा भाषा आयोगले के गर्ने रहेछ, के गर्ने हो यसको काम चाहिँ अहिले?
होइन, मूलत भाषा आयोगले चाहिँ गर्ने काम के हो भने संविधानको 287 अन्तर्गत भाषा आयोग गठन भएको। यसले मूलत केही कामहरू जस्तै मातृभाषाको क्षेत्रमा मूलत यसले काम गर्ने हो। एउटा कुरो त संविधानले दिएको अर्को यसको कार्यादेश भने चाहिँ के हो भने सरकारी कामकाजको भाषा सिफारिस गर्ने काम 5 वर्षभित्र सिद्ध्याउनु पर्थ्यो, त्यो भइसकेको छ। 11वटा भाषाहरू जो मातृभाषाहरू विभिन्न प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा सिफारिस भइसकेका छ।
नेपाली भाषा सँगसँगै तिनीहरू पनि प्रयोगमा आउँछ।
नेपाली भाषा सँगसँगै तिनीहरू पनि सिफारिस भएका छन्। जस्तै अघि अब उदयपुरको कुरा गर्नुभयो, जस्तै कोशी प्रदेशमा होइन नेपाली भाषा सँगसँगै मैथिली र लिम्बू भाषा जनसङ्ख्याको आधारमा हामीले 11वटा आधारहरू तयार पारेका थियौँ।
ए
त्यसमा 11वटा आधारलाई टेकेर भाषा सिफारिस गरिएको हो। र अरू त्यस पछाडि मातृभाषा, लोपोन्मुख भाषाका सङ्ख्याहरू ठुलो छ हेर्नुहोस्, यसमा त्यसभित्र रहेर अनुसन्धानको काम गर्ने, ती भाषालाई जगेर्ना गर्ने काम गर्ने हाम्रो त छँदैछ, नियमित ड्युटी छँदैछ। त्यही अन्तर्गत रहेर हामी काम गर्छौँ।
यो काम त यथावत रूपमा चलिराखेकै छ।
होइन, चलिरहन्छ। अब संविधानले दिएको सरकारी कामकाजको भाषा सिफारिस गर्ने कुरा एउटा भयो, त्यो पुरा भयो, त्यसलाई अब फेरि पुनरावलोकन पनि हुँदै जान्छ।
एउटा पुरा भयो, एउटा पाटो
त्यसपछि अहिले आएको जनगणनालाई हेरेर हामी फेरि छलफल गर्दैछौँ।
नयाँ थपिन पनि सक्छन्, घट्न पनि सक्छ।
नयाँ थपिन पनि सक्छ, घट्न पनि सक्छ। त्यो आधारहरू मिट भएन भने घट्न पनि सक्छ। तर अब अहिले घट्ने सम्भावना त्यस्तो देखिया छैन, बढ्ने सम्भावना कतै छ कि भनेर हामी अहिले छलफल गरिराखेका छौँ नियमित। त्यो बाहेक चाहिँ अब अहिले कस्तो छ भने नि, अब 100 जना पनि वक्ता सङ्ख्या नभएका भाषाहरू छन् हामीसँग, हेर्नुहोस्, त्यस्तो पनि छन्।
त्यस्तो पनि छन् है।
अब तिनीहरूलाई अब हामी आफै भाषा आयोगमा बसेको बेलामा तिनीहरूलाई जोगाउन सकिएन भने हामी भाषा आयोगमा बसेको के अर्थ राख्छ र भन्ने पनि लाग्छ कि कहिलेकाहीँ।
त्यो जनसङ्ख्या तिनीहरूको थोरै हो कि अथवा जनसङ्ख्या अलिक बढी भएर पनि भाषा चाहिँ नबोल्ने प्रवृत्ति रहेछ?
यस्तो हुन्छ, अब भाषा दुइटै कुरा छ। तपाईँ जनसङ्ख्या धेरै, अब जनजातिको जनसङ्ख्या चाहिँ धेरै हुने, भाषा थोरै हुने, त्यस्तो समस्या पनि छ।
थोरै हुने,
कतिको त अब जनसङ्ख्या पनि थोरै छ, थोरै हुनेको त थोरै बोल्छन्।
थोरै पनि
अब मूलत भन्नुहुन्छ भने जस्तै राई भाषा बोल्नेको सङ्ख्या, राई त एउटा समूह हो, त्यसभित्र चाहिँ 26वटा भाषा बोलिन्छन्। अब त्यहाँ चाहिँ कुनै सानसाना थोरै 100-150 200 बोल्ने सङ्ख्या पनि छ।
हुन्छ
अब तिनीहरूलाई कसरी अब मातृभाषा मर्नु भने त हेर्नुहोस्, भाषा त बनाएर बन्ने कुरा होइन।
हो नि।
भाषा मर्नु भनेको त ठुलो हाम्रो लागि त घाटा हो। अब पहिले सत्ताले वास्तवमा भाषामाथि जुन खालको व्यवहार गर्यो त्यसले गर्दा भाषाहरू यो ठाउँमा पुगे होइन। तर अब हामीले यसलाई चाहिँ यसको महत्त्वलाई बुझेर यिनीहरूलाई सकेसम्म प्रयत्न गर्ने हो जोगाउनको लागि, यसलाई विकास गराउनको लागि, समृद्ध बनाउनको लागि हामीले कोसिस गर्ने हो।
अवश्य। अब हाम्रो कार्यक्रमको ढाँचा अनुसार चाहिँ यहाँ त कवि पनि हुनुहुन्छ, त्यसैले सुरुमा एउटा कविता सुन्ने अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउने भन्ने खालको छ। एउटा कविता सुनौ न।
हजुर, तपाईँले भन्नुभयो, म यहाँ अलि निकै वर्ष अगाडि, झन्डै यो 25 वर्ष अगाडि लेखेको कविता सुनाउँछु।
ए, त्यतिखेरको अवस्थालाई पनि त यसले अलिकति सम्झाउँछ।
त्यो झन्डै 25-26 वर्ष अगाडि लेखेको यो छोङपाङ तिमीले कस्तो सपना देख्यौ।
छोङपाङ।
छोङपाङ यो चाहिँ खोटाङको एउटा यो भुङ्जु भन्ने एउटा अग्लो डाँडा पर्छ होइन, लिप्जु भुम्जु भन्ने पत्रिका पनि तपाईँले देख्नुभयो होला। त्यो भुङ्जुको छेउमा एउटा छोङपाङ भन्ने बस्ती छ, अहिले त अब कति छ थाहा छैन।
ए,
त्यो चाहिँ लाउरेहरूको बस्ती हो, राईहरू विशेष सबै राईहरू।
राईहरू विशेष गरी।
अब त्यहाँ अधिकारीहरू अरू अरू जाति पनि हुनुहुन्छ, तर राईहरू अधिकांश चाहिँ लाउर जाने होइन। अनि त्यही मेरो त गाउँको नजिकै पनि पऱ्यो त्यो, उदयपुर भए पनि मेरो के आउने जाने पनि हुन्थ्यो त्यहाँ। त्यसैलाई बिम्ब बनाएर, त्यसैलाई आधारित बनाएर लेखेको कविता छोङपाङ तिमीले कस्तो सपना देख्यौ।
ए, सुनौ।
पहिले पहिले म सानै छँदा तिमी मलाई भन्ने गर्थ्यौ, भाइ फोकल्यान्डलाई के दुख्यो होला र, मलाई जति दुखेको छ। बरु युद्धको धुवाँ भित्रै भए पनि फोकल्यान्ड राति निदायो होला, हामी कहाँ निदाउँछौँ र। सरोकार जति नै राखे पनि लन्डन चिर निद्रामा सुत्दो हो। हाम्रो बस्ती रातभर जागराम बस्ने गर्छ, नपत्याए आऊ र हाम्रो बस्तीलाई हेर, बुढी आमाहरूको आँखा हेर र बाबुहरूको खङ्ग्रङ्ग उडेको अनुहार हेर। हो साँच्चै त्यसबेला छोङपाङ रेडियोको कुनै दुर्घटित समाचार सुन्न प्रत्येक बिहान अनिदो बसेर पर्खन्थ्यो। मात्र केही दिन अस्ति मैले फेरि छोङपाङलाई हेरेँ र उसको वर्तमान छामे। जति बेला कोसोभो चिहानमा अनुवाद हुँदै थियो त्यति बेला पनि छोङपाङ मुटुको कुनै कडा बिरामी झैँ छटपटाइरहेको देखेँ। तर टेलिभिजन खोलेर हेर्दा अमेरिका शान्त थियो। कुनै बुद्धको मूर्ति जस्तो लन्डन पनि अविचल देखिन्थ्यो। मैले हिजो फेरि छोङपाङलाई हेरेँ र उसको भविष्य खोजेँ। कारगिलमा बिछ्याइएका बमहरू उसको छातीमै पड्किँदा रहेछन्। त्यस दिन छोङपाङ धेरै जोडा टुहुरा आँखाहरू बोकेर अस्तु पर्खिरहेको थियो र मैले उसलाई सोधेँ, भूगोलमा यति टाढा भएर पनि तिमीलाई किन फोकल्यान्ड दुख्छ? यसरी कोसोभो घाउ बनेर टन्किन्छ र कारगिल सुल बनेर बित्छ। ऊ निरुत्तर भयो र निधार खुम्च्याएर मलाई हेऱ्यो। अब छोङपाङले बुझ्नुपर्छ र छोङपाङहरूको देश नेपालले बुझ्नुपर्छ कि हामी फोकल्यान्डकै लागि जन्मिएका हौँ कि कारगिलको लागि हुर्किएका हौँ। आफ्नै अस्तित्व चोइटिएको बेलामा भन छोङपाङ, तिमी आफ्नो अस्तित्वको लागि लड्छौ कि अर्काको लागि लड्छौ? छोङपाङ हामी सबैको साझा बस्ती हो। संसारका कुनै भागमा तुच्छ स्वार्थका लागि लडिने युद्ध के छोङपाङले नै लड्नुपर्छ के मेरो नेपालले नै लड्नुपर्छ? भन छोङपाङ, आउँदो भविष्यको निम्ति तिमीले कस्तो सपना देख्यौ?
एकदमै हाम्रो विशेष गरी अब ब्रिटिस आर्मीमा गएका लाउरेहरूको एक खालको प्रतिबिम्ब चाहिँ ठ्याक्कै
ब्रिटिस आर्मीमै जाने चलन थियो त्यहाँबाट बढी, धेरै जसो।
धेरै जसो चलन थियो त्यो।
त्यसपछि भारतीय सेनामा पनि जानुहुन्थ्यो कति। अनि त्यहाँ भएको युद्धहरूले त्यहाँका बाउ बुढा बाउ आमाहरूसँगको हामी सानै हुँदाखेरिको त्यो अनुहार म सम्झिन्छु अहिले पनि होइन। अनि रेडियोको समाचार सुन्नलाई होइन एकदम अँध्यारो मुख लाएर सुन्ने, छोराहरू उहाँ लडिराखेका छन् त अब त्यो समाचार सजिलो आउने पनि होइन, कस्तो समाचार आउने हो, कहिले आउने हो फेरि समाचार।
अब आफ्ना छोराहरू उहाँ लाउरे भएर गएका छन्, युद्धमा लडिरहेका छन्, कस्तो समाचार आउने हो, आउने हो।
त्यो स्थिति अहिले यति बेला सम्झिँदा पनि त्यो विकराल जस्तो लाग्छ।
एकदमै एकदमै। अब अलिकति यहाँको जन्मस्थान, जन्मको परिवेश र बाल्यकालतिर फर्क्यौँ न।
मेरो अब जिल्ला त तपाईँले अघि नै भनिहाल्नुभयो, उदयपुर जिल्ला।
हजुर।
उदयपुर जिल्लाको पहिले चाहिँ ठाना गाउँ पालिका वडा नम्बर 4 थामखर्क भन्ने ठाउँ थियो। अहिले चाहिँ त्यो चाहिँ गाउँपालिका भएपछि ताप्ली गाउँपालिका भयो अहिले।
ए
तर त्यो 4 चाहिँ वडा नम्बर 4 नै छ, थामखर्क भन्ने ठाउँ हो। अहिले चाहिँ अब त्यो थामखर्कमा
त्यो ठाउँ चाहिँ अलिकति पहाडी ठाउँै हो,
होइन पहाडी हो हाम्रो त। उदयपुर भन्नाले मानिसहरूले सम्झिनुहुन्छ यो चाहिँ अब जस्तै तराई हो भन्ने, महाभारतको दक्षिणतिरको भाग चाहिँ अब समथर खालको अब भित्री मधेस पर्छ त्यो।
तराई जस्तो, तर धेरै भाग त त्यो पहाडै छ। समथर भयो पर्छ,
यो चाहिँ हाम्रो चाहिँ महाभारतको उत्तरपट्टि पर्यो होइन।
उत्तरपट्टि पर्छ।
अहिले पालिकाकै हिसाब गर्ने भने 4वटा पालिका उत्तरतिरै छन्, 4वटा पालिका छन्, त्यसमध्येको ताप्ली गाउँपालिका हो। अब पुरै विकट अहिले त अब बसाइँ सरेर पुरै एकदम मानिसहरू छैनन् त्यो गाउँमा भने पनि हुन्छ। एउटा घर छ हेर्नुहोस् अहिले पनि, अहिले जम्मा सबै अब आफू जन्मिएको ठाउँ पोहोर हेर्न गएको चुनावमा काहीँ केही चिनो बानो केही छैन, जङ्गल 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 भएको छ, जङ्गल भएको छ, पुरै जङ्गल भएको छ।
ए छैन, हो कि होइन जस्तो जङ्गल भएको छ। यो खालको प्रवृत्तिले पनि अब अलिकति हाम्रो जनसङ्ख्याको भौगोलिक वितरणमा असर चाहिँ पक्कै पारेको छ है।
ठुलो गऱ्यो होला नि, ठुलो गऱ्यो होला नि। अब त्यही ठाउँमा त्यत्रो हेर्नुहोस्, पहिले त्यति ठुलो बस्ती थियो होइन, त्यति धेरै मानिसहरू हुनुहुन्थ्यो त्यहाँ। अब अहिले मानिसको सङ्ख्या पहाडतिर त स्वाट्टै घटेको छ, गाउँहरू पुरै खाली भइरहेछन्।
घटेको छ। सहर केन्द्रित, सुविधा केन्द्रित ठाउँतिर
सहर केन्द्रित, सुविधा केन्द्रित, त्यहाँबाट नजिकै कटारीसम्म बस्ने आउने, गाईघाटतिर जाने वा तराईतिर यता बन्दीपुरतिर नजिकको सहर, बढी सहर पस्ने त काठमाडौँ नै पनि आउने, त्यस्तो हुने।
आउने, थोरै सक्नेहरू नजिकको सहरतिर बस्ने, अलि बढी सक्नेहरू काठमाडौँ आउने,
तर गाउँ चाहिँ पुरै बाँझो भइसक्यो, बाँझो नै भने खाली के बाँझो नै भइसक्यो, बाँझो भइसक्यो।
खाली जस्तै बाँझो जग्गा जमिन सबै बाँझो छ,
अब अलिकति काम गर्ने मान्छेहरू पनि अरबका खाडीतिर जाने युवाहरू,
युवाहरू सबै बाहिर,
अलिकति वृद्धहरू बसेका छन् भने वृद्धहरू अझ दुःखका साथ बस्ने, अशक्तहरू मात्रै बस्ने ठाउँ भएको छ अहिले त हाम्रो गाउँ त त्यस्तो भएको छ।
अशक्तहरू मात्रै बस्ने थलो भएको गाउँ छ। एकदमै
अब यो त अब राज्यको समग्र सत्ताको लागि नै यो त ठुलो चुनौतीको विषय भयो अहिले।
चुनौती भयो, एकदमै चुनौती भयो।
हो, ठुलो चुनौतीको विषय।
अनि बाल्यकाल त तपाईँको त्यहीँ बित्यो नि?
बाल्यकाल यस्तो भयो, म चाहिँ अब हाम्रो गाउँ, मैले अघि गाउँको अलिकति परिवेश तपाईँलाई भनिहालेँ, सुविधाबाट वञ्चित ठाउँ पहिले नै पनि। अब स्कुल हिँडेर जान, प्राथमिक विद्यालय हिँडेर जान पनि आधी घन्टा हिँड्नु पर्थ्यो होइन, ओह्रालो झऱ्यो। त्यो पनि अझ हाम्रो त सुविधा त्यस्तो नपाउने नि, अब 3-4 घन्टा प्राथमिक विद्यालय आउनेहरू पनि हामीसँगका पढ्ने साथीहरू हुनुहुन्थ्यो होइन।
थिए।
अनि त्यो पनि 5 क्लाससम्म पढाइ हुन्थ्यो त्यहाँ, त्यो ठाना गाउँ भन्ने ठाउँमा अहिले ककनेश्वर माध्यमिक विद्यालय छ।
त्यसमा
5 क्लाससम्म पढ्यौँ हामीले। त्यस पछाडि बाहिर बाहिर बसेर पढ्यौँ भनेपछि मेरो गाउँको बाल्यकाल भनेको अब बाल्यकालको घटनाहरू त अब पुरै आउने भयो होइन, सपना पनि सबै त्यतैको देखिन्छ अहिले पनि होइन।
त्यहीँ आउने भयो। एकदमै
तर मेरो समय धेरै कम नै बित्यो त्यहाँ।
गाउँमा।
5 क्लास पढिसके पछाडि 6 र 7 मैले रूपटार भन्ने ठाउँ, त्यहाँबाट 3-4 घन्टा टाढा हाम्रो बेसीको ठाउँ पनि हो त्यो, त्यहाँ गएर बसेँ।
ए रूपाटार।
अनि त्यस पछाडि बाहिर बाहिर गएर बसेँ।
माता पिताहरू के गर्नुहुन्थ्यो, पेसा व्यवसाय कस्तो थियो?
होइन, मेरो बुवा चाहिँ कस्तो भनेदेखि अलि हामी के भन्छ नि गाउँको खातापिता हुने खाने परिवार, काम गर्नु नपर्ने खालको परिवार भन्नु न एक ढङ्गले भन्ने हो भने हामीले काम गर्नु नपर्ने खालको परिवार, त्यस्तो खालको परिवार थियो गाउँमा।
हुने खाने भित्रै परियो।
अब बुवा चाहिँ अब कानुन ज्योतिषमा अलिकति जानकार पनि हुनुहुन्थ्यो।
ए
अनि पढ्नुपर्छ भन्ने वातावरण चाहिँ घरमा पढाउनुपर्छ र पढ्नुपर्छ त्यो चाहिँ चेतना थियो।
त्यो चेतना भइसकेको थियो।
अब कस्तो भने सानैदेखि हामीले घरमा कुनै औपचारिक ढङ्गले होइन, अनौपचारिक ढङ्गले संस्कृतका श्लोकहरू, संस्कृतका उहरू परम्पराबाटै हामी हुर्क्यौँ, त्यसरी नै हुर्क्यौँ हामी, त्यो गऱ्यौँ।
एक खालको परम्पराबाटै त्यो सिक्यो भनौँ न।
आमा त सोझी गृहिणी हुनुहुन्थ्यो, बुवा चाहिँ अब काठमाडौँ बसेर पढ्नु भएको पहिले लामो समय।
ए पोखरेल भनेपछि अलिकति बढी चेतना भएको, अलिकति बाहिरतिर पनि घुमफिर गर्ने, धेरै बुझ्ने।
मेरो हजुरबाकै पालादेखि नै, मेरो हजुरबा नै त्यति बेलाकै राइटर हुनुहुन्थ्यो यहीँ काठमाडौँको कुमारी चोक अड्डामा।
ए ए
अनि त्यसपछि भोजपुर टक्सारमा गएर काम गर्नुभयो पछाडि हजुरबा नै मभन्दा अब 100 वर्ष जेठो मान्छे होइन, 104 वर्ष जेठो होइन।
हजुरबाले नि 104 वर्ष। ए
अनि अब बुवा चाहिँ बुवाहरूलाई बडाबाहरूलाई पढाउनुपर्छ भनेर हजुरबाले काठमाडौँमै राखेर पढाउनु भयो। बुवा पनि 16-17 वर्ष काठमाडौँमा बसेर बनारस पनि बस्नुभयो।
ए ए
बसेर त्यो खालको पृष्ठभूमिबाट हामीलाई पढ्नुपर्छ भन्ने कुरामा चाहिँ पहिलेदेखि नै
त्यो बेला त्यसरी अगाडि बढ्नुभयो। अब सुरुमा विद्यालय जाँदा अब सामान्य घरमै अक्षर चिन्ने ओर्ने त भइसकेको थियो नि।
विद्यालय होइन, विद्यालय जाँदा चाहिँ यस्तो भयो, हामीलाई चाहिँ घरमै टिचर राखेर पढाउने प्रबन्ध थियो घरमा।
ए
हाम्रोमा तपाईँहरूकोतिर थियो चलन थियो थिएन, कायस्थ जातिका टिचरहरू ल्याउने तराईतिरबाट खोजेर होइन। अनि त्यसलाई हाम्रो गाउँमा काइते सर काइते सर भन्थ्यौँ हामी होइन।
ए त्यो कायस्थ भनेको काइते भनेको
कायस्थलाई अब गाउँमा अपभ्रंश हुँदै किन काइते भन्ने छन् पछि थाहा भयो, थाहा पनि थिएन।
काइते भन्ने।
अनि त्यस्तो टिचरहरू पनि घरमा ल्याएर बुवाले राखेर पढाउनु भयो। अनि त्यही वरिपरिका टिचरहरू पनि जे होस् 2-3 जनासम्म 4 जनासम्म टिचर पनि हाम्रो घरमा हुन्थे, भाइहरूलाई पढाउन, मलाई पढाउन होइन, दाईहरूलाई पढाउन।
ए ए त्यो खासमा त्यो घरमै पढाउनलाई मात्रै हो कि त्यहाँको स्थानीय विद्यालयमा पढाउन दिने अनि घरमा उहाँहरूलाई वासस्थानको व्यवस्था गरिदिने
वरिपरिको विद्यालयमा पनि पढाउँथे केही सरहरू। दुइटै कुरा हुन्थ्यो। अब विद्यालयमा पढाउने टिचरहरू पनि हाम्रो घरमा बस्नुहुन्थ्यो।
बस्ने।
त्यस्तै 2-3 वटा घरमा मात्रै बाँडिएर बस्न सक्ने व्यवस्था थियो आर्थिक अवस्थाले होइन।
अब जसको पाए त्यसकोमा त अब ठाउँ पनि हुँदैन थियो।
बस्ने कुरा पनि ठाउँ पनि हुँदैन थियो, अब बस्नु खानु त दिनु पऱ्यो नि त।
पर्यो
तर टिचरै भनेर हाम्रै घरमा पनि राख्ने चलन थियो।
थियो। ए
दुइटै कुरा। जस्तै सुरुमा चाहिँ हामीलाई घरकै लागि भनेर जस्तै त्यो हामीलाई ल्याइएको त्यो काइते टिचर चाहिँ, त्यो कायस्थ जातिको सर चाहिँ टिचर भनेर घरमै राख्नलाई ल्याइएको।
घरकै लागि छोराछोरीकै लागि भनेर मात्रै राख्ने चलन पनि। घरमै राखेर घरमै पढाउने बिहान बेलुका।
अरू सरहरू पनि सम्झिन्छु, मोहन बुढाथोकी सर हामीलाई घरमै राखेर पढाउनका लागि ल्याइएको हो।
ए
ईश्वर हमाल सर घरमै राखेर पढाउनका लागि नै राखिएको थियो। बलबहादुर हमाल सर हुनुहुन्थ्यो होइन, अहिले भर्खर बित्नुभयो 2-3 वर्ष अगाडि।
ए
त्यसै कारणले दुइटै कुरा हुन्थ्यो, स्कुलका सरहरू पनि बस्नुहुन्थ्यो, ल्याउने चलन पनि हुन्थ्यो।
जे होस् अब त्यसले पनि अलिकति शिक्षाको क्षेत्रमा केही मात्रामा चाहिँ त्यो परिवारलाई मात्रै नभएर वरिपरिकालाई पनि सहयोग चाहिँ पुर्यायो सबैलाई।
होइन, टोलका सबै पढ्नुहुन्थ्यो, त्यहीँ आएर टोलका साथीहरू, हाम्रा दाजुभाइ भाइ भतिजाहरू सबै आएर हामी सँगै पढ्ने गर्थ्यौँ, हामी सँगै पढ्थ्यौँ, गाउँका सबैले पढ्ने वातावरण बन्थ्यो त्यो चाहिँ।
सँगै पढ्ने व्यवस्था। अब फेरि एउटा कविता सुनौँ न, बिचबिचमा कविताको रौनक अर्कै आउँछ फेरि है।
अर्को कविता, यो चाहिँ पछिल्लो कविता, पछि अलि पछि, यो पनि 5-7 वर्ष अगाडिको चस्मा, यो प्रकाशित भइसकेको छ, यो सङ्ग्रहमा पनि आइसकेको छ, यो मित्रताको आकाश भन्ने सङ्ग्रहमा।
प्रकाशित भइसकेकै कविता होला।
चस्मा कविताको शीर्षक।
चस्मा।
तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। तिम्रो बजारबाट किनेको चस्माबाट उस्तै देखियो गुन्डागर्दी र राजनीति, उस्तै उस्तै देखियो दलाली र निष्ठा, समाजसेवा र व्यापार, केही फरक देखिएन। केही फरक देखिएन। सुकिला र मैला मनहरू, परिश्रमबाट आएको ज्याला र कमिसनबाट आएको नगद, कतै फरक भएन। तिम्रो बजारबाट किनेको चस्माबाट कालो र सेतो रङ उस्तै उस्तै देखियो, कहीँ केही छुट्टिएन। अब म तिम्रो बजारबाट किनेको चस्माबाट पुरै मुक्त हुन चाहन्छु। नयाँ किन्न सकिनँ भने पनि तिम्रो बजारबाट किनेको चस्मा ढुङ्गामा किचेर टुक्रा टुक्रा पार्न चाहन्छु। कमसेकम खाली आँखाले कुनै दृष्टि भ्रम हुँदैन। म बाँकी जीवन दृष्टि भ्रममा बाँच्न चाहन्न। यो चस्मा बजार तिम्रो हो, यो चस्मा बजार तिम्रो हो, यो उत्तर आधुनिक बजार। मलाई थाहा छ मैले अर्कै बजार खोज्नु छ। तिम्रो बजारबाट किनेको चस्माबाट जे हेरे पनि भ्रमै भ्रम देखिन्छ। तिम्रो बजारबाट किनेको चस्माबाट के मैले हेर्न खोजिरहेको त्यस्तो केही पनि देखिएन। पूर्वबाट उदाउन खोजिरहेको सूर्य पनि देखिएन। केही पनि देखिएन। हिलोमा फुल्न प्रतिस्पर्धा गरिरहेका कमलका फुलहरू पनि देखिएनन्। देखियोस् न यो चस्मा लगाएपछि हाँसी हाँसी झोला बोकेर विद्यालय गएका बच्चाहरू, देखियोस् न क्लबभित्र ठुलो स्वर निकालेर हाँसिरहेका ज्येष्ठ नागरिकहरू, निरन्तर सुनियोस् उनीहरूको हाँसोको गुन्जन। तिम्रो बजारबाट किनेको चस्माबाट त्यस्तो केही पनि देखिएन। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु।
यो चाहिँ जुन चस्मा बिम्ब भएर आएछ, यसले खालि पञ्चायतकाललाई मात्रै हेर्न खोजेको छ कि अहिलेको परिवेशमा पनि यो चस्मा त्यस्तै देखिन्छ?
हजुर, होइन, मैले पञ्चायतकाललाई मात्रै होइन, यो चाहिँ हामी अहिले हामीले भोगिरहेको एउटा खालको पुँजीवादी समाज होइन, यो पुँजीवादी समाजले उब्जाएका यी क्रूरताहरू होइन, यी मानिसहरूका बिचका यी भेदभावका पर्खालहरू, यो सबैलाई मैले भन्न खोजेको हो। यो एउटै पञ्चायतकाल वा यो संसदीय काल त्यस्तो भन्दा पनि यो समग्रतामा होइन, एउटा खालको वर्गीय रूपमा एउटा खालको जो अवस्था छ होइन, त्यसबाट मुक्त नहुन्जेल चाहिँ हामी केही पनि हुन सक्दैनौँ यो, किनकि यस्तो खालको एउटा चस्मा लगाइदिएको छ होइन, त्यो फ्याँक्नु पनि नसकिने, त्यो त्यस्तो पनि छैन, नफ्याँकिकन पनि हुँदैन।
भन्ने होइन, अझै कति रहने हो यो स्थिति के छ? त्यो हतपत फुवालेर फ्याँक्न पनि नसकिने, नफ्याँकी पनि हुँदैन, काम पनि दिँदैन त्यसले।
त्यो मैले त्यसैले त्यसलाई बिम्ब बनाउन खोजेको हो।
एकदम एकदमै। अब यहाँको अलिकति बाल्यकालतिरको कुनै त्यस्ता केही घटना, एउटा दुईटा स्मरणीय घटना अथवा अलिकति रमाइलो खालका, कुनै कुनै अलि दुःखदायी खालका त्यस्ता सम्झनुहुन्छ?
होइन, त्यस्ता त अब धेरैवटा घटना छन्।
एउटा रमाइलो, एउटा नरमाइलो सुन्नु न।
एउटा अब मैले सन्दर्भवश आउने कुराहरू होइन, अब रमाइलो र नरमाइलो, तपाईँ त्यो खोटाङबाट कटारी आउने बाटो त हिँड्नु भएन होला होइन।
हिँडेको छैन।
हामीले अब सानामा दुइटै कुरा हुन्थ्यो। अब घरको अब खाता पिता वर्ग भयो भने कहिलेकाहीँ कटारीमा पढ्नु बस्दाखेरि एक्लै पनि हिँड्नु पर्थ्यो होइन। 37 सालको कुरा हो। कहिलेकाहीँ साथी राखेर लाएर पनि बुवाले पठाउनुहुन्थ्यो। एकपल्ट चाहिँ घरमा बुवा हुनुहुन्न थियो, अनि घरमा बुवा नभएको बेलामा आमाले शनिबार त घरबाट हिँड्न नदिने चलन हुन्छ नि त, अनि के भन्नुभयो भने त आजै बेलुकै जा, तल घरतिर हाम्रो बेसी घर पनि थियो अर्को होइन, त आज बेलुका नै जा अनि त्यहाँ गएर बस, भोलिलाई पाइतो सरेर जा भन्नुभयो।
हुन्छ। ए पाइतो सरेको हुन्छ, मूल घर चाहिँ छोड्नु पर्यो आज।
अनि बेलुका मूल घर चाहिँ छोड्नु पर्यो भन्नुभयो आमाले। बुवा चाहिँ यो यस्तो खालको, फेरि बुवा आफै ज्योतिष, प्रकाण्ड ज्योतिषी हुनुहुन्थ्यो, तर यस्तो पाइतो सार्ने गर्ने कुरामा बुवालाई रुचि नै थिएन। फेरि
त्यो ज्योतिष शास्त्रलाई पनि आधुनिक विज्ञानको दृष्टिले पनि हेर्ने होला नि त उहाँले।
हेर्नु भयो होला, त्यही कारणले शनिबार बार्नुहुन्न थियो।
होला।
हाम्रोमा त्यस्तो बार्ने चलन थिएन।
थिएन।
यस्ता यस्ता हुन्छ नि, पाइतो सर्ने, शनिबार बार्ने होइन, साइज चाहिँ हेर्नुहुन्थ्यो, तर यस्तो चाहिँ थिएन फेरि।
थिएन।
तर आमामा खुब विश्वास थियो त्यो। अनि त्यो भएपछि तल आदमारा भन्ने ठाउँमा आएर बसेँ म, बसेँ बेलुका होइन।
त्यहाँ घरै हुन्थ्यो कि सामान्य गोठ जस्तो कस्तो?
एउटा अर्को घर नै थियो होइन, आफ्नै घर हो त्यो, आफ्नै घर हो।
आफ्नै घरै हुन्थ्यो?
तर त्यहाँ माइला भए माइलामा हाम्रा त्यहाँ बस्ने अरू मान्छे पनि हुनुहुन्थ्यो, मेरो बेसी घर थियो त्यो।
ए बस्नुहुन्थ्यो। ए बेसी घर।
अनि उहाँहरूले पनि के भन्नु भनेदेखि त बेलुका बस्नु त आइस, तर भोलि बिहान चाहिँ हामीलाई पनि थाहा नदिकन हिँड्ने भनेर भन्नुभयो।
ए किनभने अब आफ्नै घर हो,
आफ्नै घर हो होइन, हामीलाई पनि थाहा नदिकन बिहानै सुटुक्क जा है भनेर त्यो अगाडिको गोठ जस्तो हुन्छ नि मतान, त्यो घरमा चाहिँ होइन मतानतिर मलाई ओछ्यान लगाइदिनु भयो।
उठेर जाने। मतानमा चाहिँ
अब यो घटना भनेको 37 सालको भनेपछि म 14 वर्षको रहेछु। अनि बेलुका सुतेँ, सुतेपछि यसो हेरेको उज्यालो भयो जस्तो लाग्यो। अब घडी त्यति बेला लाउने चलन रहेन रहेछ क्या हो होइन, थिएन जस्तो लाग्यो।
थिएन।
अनि यसो हेरेँ उज्यालो भयो जस्तो लाग्यो। त्यो बाटो हिँड्नेलाई धेरै थाहा हुन्छ कि त्यो तल यारी खोला छ, त्यसपछि सोरुङ खोलाको 24 जङ्गार यस्तो भित्रको मान्छेको बस्ती नभएको त्यो कोसीको गढतिरबाट माथितिरपट्टि यस्तो एकान्तको खोलाको त्यो उसबाट दिउँसो हिँड्न पनि डर मर्नु, मान्छेसँग लागेर हिँड्नुपर्ने।
एकान्त। डरमर्दो पर्ने।
बेलुका म त बेलुकै अब त उज्यालो भएछ भनेर हिँडेँ, बिउजिने बित्तिकै हिँडेँ, बिउजिने बित्तिकै हिँडेँ, तल यारी खोलामा झर्छु, उज्यालो हुने छाँट पनि छैन, सुनसानै छ।
बिउजिने बित्तिकै उठिहाल्यो। सुनसान एकदम निष्पट्ट,
अनि होइन अब मलाई त झन् सजिलो भयो, किनकि यो घाम नहुँदैखेरि म यो लिम्पाटारको बाटो उकालो राउत खर्कसम्म पुगिहाल्छु घाम नहुँदै भन्ने अलिअलि खुसी पनि लागेको छ, म ठिक्क बेला हिँडेछु भन्ने छ।
शीतलमा उकालो पार गरिन्छ।
त्यो निबुवाटार भन्ने तेर्सोमा चाहिँ एकजना नेवार माल्लाई हुनुहुन्थ्यो, हाम्रो त्यो घरायसी सम्बन्ध भएको अत्यन्तै पुरानो पारिवारिकै सम्बन्ध जस्तो। उहाँले चाहिँ त्यो नजिकै त्यो वस्तुहरूलाई, गाई बस्तुलाई घाँस हाल्दै हुनुहुँदो रहेछ त्यति बेला।
ए त्यति बेला।
त्यो त्यस पछाडि त्यो घर छुटेपछि चाहिँ म यस्तो ठाउँमा प्रवेश गर्थेँ कि त्यो कोसीको गढतिरबाट प्रवेश गरेर अनि त्यो सोरुङ खोला प्रवेश गर्नु पर्थ्यो।
ए
त्यो 2-3 घन्टा लामो खोला होइन, 24 जङ्गार तर्नु पर्थ्यो र त्यो पुरै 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 एक्लास, त्यहाँ त कुनै बस्तीको गुन्जाइसै थिएन।
एकदम एक लासे
अनि उहाँले यो राति कहाँ हिँडेको भनेर भन्नुभयो। होइन बिहान म त कटारी हिँडेको, अनि राति छ त भने, म त बिहान भयो भनेर पो त आदमाराबाट हिँडेँ भनेपछि होइन नि त म त सुतेकै छैन,
ए बेलुकाको हाँसो हालेर चाहिँ
म त सुतेकै छैन बेलुका भनेर भनिदिनु भयो। अनि त्यहाँबाट म आफैलाई त्यति बेला पो डर लाग्यो, त्यति बेला डर लाग्यो, लु नानी लु यहीँ सुत्नुपर्छ भन्नुभयो र त्यहीँ ओछ्यान लगाइदिनु भयो, सुतेँ। बिहान चाहिँ मलाई त्यो यति डर लागिरह्यो कि बिहान चाहिँ राम्रोसँग उज्यालो पुरै नभइकन म हिँड्दै हिँडिनँ, आँटै आयो नि हिँड्ने होइन।
हिँड्ने आँटै आएन।
त्यो हिजो बेलुकाको यस्ता यस्ता घटनाहरू
अब अहिले सम्झिँदा सुन्दाखेरि चाहिँ रमाइलो रमाइलो।
र त्यस्तो त्यस्तो हुन्छ।
अनि यहाँले लेख्न चाहिँ सचेत ढङ्गले चाहिँ लेख्न कहिले थाल्नुभयो?
यस्तो, म 8 क्लास एक वर्ष दाजु र मामासँग काठमाडौँ बसेर पढेँ।
ए
मेरो साहित्यमा लेख्नको लागि चाहिँ त्यति बेलै, यो चाहिँ 36 सालको कुरा, 35-36 सालको कुरा, त्यति बेलै सुरुवात भयो भने पनि हुन्छ।
ए
मामा मेरो त्यति बेला म जुन मामासँग बस्थेँ मोहिनी अधिकारी, उहाँ चाहिँ उहाँको भोजपुरको अधिकारी, पैयापानी मोहिनी दाजुभाइ हो तपाईँहरूको।
कहाँको? ए मोहिनी अधिकारी हाम्रो दाजुभाइ हो। हो, उहाँ बित्नुभयो।
अनि बित्नुभयो, छोराहरू अहिले प्राध्यापन गर्छन् विराटनगरमा। उहाँसँग पढेँ म 8 क्लास बसेर। अनि घरमा जहिले पनि त्यो गौरी, मुना मदनहरू, लेखनाथ पौडेलका कविताहरू पुरै वाचन भइरहन्थे क्या, भइरहन्थे।
ए
अनि म भानुभक्त मेमोरियल माध्यमिक विद्यालय छ, त्यहीँ पढाउनुहुन्थ्यो मामाले पनि, नेपालीको टिचर हो उहाँ। अनि मामालाई थाहा नदिकन एउटा कविता लेखेँ।
ए
त्यो उपत्यका व्यापी प्रतियोगिता भएको थियो। मामालाई थाहा नदिकन धेर देखाउन पनि डर डर लाग्यो, भोलि पनि वाचन गरौँ कि नगरौँ भनेर लगेर त्यो जसले जिम्मा लिनुभएको थियो स्कुलमा त्यति बेला त्यो सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने, त्यहाँ लगेर कविता दिएँ मैले, होइन।
कार्यक्रम
अनि त्यो कविताको कार्यक्रम चाहिँ सञ्चालन भयो रानी पोखरीको भानु माध्यमिक विद्यालयमा, त्यहाँ हुन्थ्यो त्यो चाहिँ उपत्यका व्यापी त्यो थियो कार्यक्रम थियो, त्यहाँ हुन्थ्यो, त्यहाँ भएको थियो।
भानु महावीरमा कार्यक्रम हुँदाखेरि ठाउँ चाहिँ त्यहाँ।
अनि त्यति बेला मामाले थाहा पाउनुभयो, दिइसके कविता दिइसकेपछि मैले पनि भाग ल्याएको छु भने। त्यस 2-3 दिन पछाडि चाहिँ मामाले त्यो उत्प्रेरित गर्नुभयो, ल ठिक ठिक गर, कविता चाहिँ कस्तो लेख्यौ हेरौँ भन्नु, बेलुका देखाएँ एकदम राम्रो छ भन्नुभयो।
ए ठिक छ। ए
छन्दको तरिका पनि धेरै थाहा थिएन, छन्दमा भनेर लेखेको कविता न हो त्यो, छन्दमा लेखेको सुरुको कविता पहिले
ए छन्दमा लेख्ने चाहिँ लेख्नुभयो, तर छन्दको अब नियम सियम त थाहा थिएन।
भानु तिमी फेरि आऊ भन्ने शीर्षकको कविता मैले पोहोर फेसबुकमा पनि राखेको थिएँ।
ए ए
अनि त्यहाँ हेमाङ्ग राज सरले हो त्यति बेला यस्तो कविता भनेर टिप्पणी गर्नुभएको थियो।
ए
भयो के भने त्यहाँ चाहिँ माधव घिमिरेको छोरी कान्ति मिसले हामीलाई पढाउनु पनि हुन्थ्यो, भानुभक्तमा टिचिङ गर्नुहुन्थ्यो उहाँ।
ए
अनि ल्याएर त्यहाँ कविता वाचन गरेँ। अब त्यति बेला अब उभिएर कविता भन्ने कुरो त अब सजिलो कुरा छैन नि, खुट्टा थरथर गर्दै होइन, सुरु सुरुमा त मान्छे त्यत्रो विद्यार्थीहरू त्यति बेलाको भानुमा दरबार हाई स्कुल होइन, त्यहाँ संयोगले कस्तो पनि त्यो कविता फर्स्ट भयो होइन।
थिएन। अब सुरु सुरुमा बानी थिएन। ओहो एकदम
उपत्यकामा कतिजनाले ल्याएको थियौँ, अहिले त धेरै सम्झना छैन, मलाई लाग्छ 25-30 जनाले भाग ल्याएको थियौँ जस्तो लाग्छ।
कमसेकम थियो होला।
त्यो कविता फर्स्ट भयो। अनि त्यस पछाडि मैले 40 सालसम्म छन्दमा कविताहरू लेखेँ, होइन, 20-25वटा कविताहरू लेखेँ। अनि त्यस पछाडि मैले छन्दमा कविता, अब छन्दमा भनिएको छ त छन्द भएको थिएनन्, पछि पो थाहा भयो त। अब अनुप्रास मिलाइदिएपछि छन्द हुन्छ भन्ने हामीले हाम्रो बुझाइ पनि त्यस्तो थियो नि त, अलिअलि मिलाउनुपर्छ भन्ने कुरो।
छन्द हुन्छ भन्ने थियो। हो।
तर मैले मामासँग बस्दा छन्दका नियमहरू चाहिँ धेरै मैले सिकिसकेका थिएँ होइन। अब ए बसन्त तिलकका छन्द भन्न के गर्नुपर्छ, शार्दुल विक्रीडित भन्न के गर्नुपर्छ त्यो थाहा थियो, तर त्यो कविताहरू चाहिँ धेरै त्यसरी व्यवस्थित भएको थिएनन्।
व्यवस्थित थिएनन्।
त्यहाँबाट सुरु गरेको। अनि गद्य कवितामा हात हालेर त अलि पछि 40-41 सालतिर विराटनगरतिर पढ्न गएपछि
यही क्रमले अब लेखन चाहिँ अहिलेसम्म निरन्तर रहिरहेको छ।
निरन्तरता चाहिँ छ, निरन्तरता चाहिँ छ।
एकदमै। अब फेरि हामी एउटा कविता सुनौँ न।
अचेल त मोबाइलमै सजिलो हुन्छ हेर्नुहोस्, कविता
सजिलो, ठिक छ, एकदम धेरै बोकिराख्नु पनि नपर्ने, एकै ठाउँमा धेरै हट्ने सजिलो नि।
नपर्ने। अर्को कविता सुनाउँछु म, उपाध्याय बाजेको मोमो पसल। यति बेला सहरमा लोकप्रिय छ उपाध्याय बाजेको मोमो पसल। सहरभरि हल्लै हल्ला छ, त्यहाँ सफा मासुको मोमो पाइन्छ। उपाध्याय बाजे आफू स्वयं पाक्के छन्। धोती पाटा फेरेरै काँधमा झुन्ड्याइएको जनै देखाउँदै प्लास्टिकको पोकामा बजारबाट खसीको मासु लिएर आउँछन्। हामी उनलाई चिनेका जजमानहरू कतै बाटामा भेट्यौँ भने के गर्ने, पापी पेटको सवाल हो, स्पष्टीकरण दिन छाडेका छैनौँ। खाद्य अनुसन्धान विभागले धेरैतिर छापा मार्यो। मोमो पसलहरूमा, भट्टी पसलहरूमा, ठुला ठुला गोदामहरूमा, तर कहिले छापा मारिएन उपाध्याय बाजेको मोमो पसल। बाजेको धोती पाटा र जनैप्रति विभाग पनि विश्वस्त छ। बिचरा बाजे सहरमा आएर धेरै हन्डर खाए। पहाडको गाउँमा जानेको पेसा कर्मकाण्डीय कामहरू खोजे। त्यो पेसाले राम्ररी पेट पाल्न सकेनन्। सहरका आफन्तहरूसँग प्रतिस्पर्धा गर्न सकेनन्। त्यसपछि धेरै सोचेर सुरु गरे। यो महानगरको एउटा गल्लीमा सफा र स्वस्थ भएको ठुलो विज्ञापन गरेर खसीको शुद्ध मासुबाट बनेको मोमो पाइने सहरको एकमात्र शानदार पसल। उपाध्याय बाजेले आफ्नो मोमो पसलमा उही पुरानो दराज राखेका छन्। उनले त्यहाँ उनका उनै पुराना किताबहरू छन्, रुद्रीका किताबहरू, चण्डीका किताबहरू, ज्योतिषशास्त्रका किताबहरू। मोमो पसलका ग्राहकहरू ती किताबहरू हेरेर मोमो अझ सफा र सुग्घर भएको ठानिरहेका छन्। एक दिन उपाध्याय बाजेले मलाई खुसुक्क भने, बाबु मटन मोमो भन्दा बफ र चिकन मोमोबाट नाफा बढी हुँदो रहेछ। फेरि उनले मुस्कुराउँदै मलाई भने, अब यो पसलमा अङ्ग्रेजी सालको नयाँ वर्षदेखि बफ र चिकन मोमो पनि पाइन्छ। उपाध्याय बाजेको मोमो पसलमा हिजोदेखि नयाँ विज्ञापन झुन्डिएको छ। भोलि नयाँ अङ्ग्रेजी सालको नयाँ वर्षदेखि बफ र चिकन मोमो पनि पाइन्छ। स्वस्थ र सफा मोमोका पारखीहरू उपाध्याय बाजेको नयाँ विज्ञापनबाट हिजो आज धेरै खुसी देखिएका छन्। यति बेला सहरमा लोकप्रिय छ उपाध्याय बाजेको मोमो पसल।
यो व्यङ्ग्य मात्रै हो कि अब यसले यो यथार्थभित्र के देखाउन खोज्नु भएको छ?
होइन, व्यङ्ग्य मात्रै होइन, यथार्थ त यसलाई यथार्थ त कसरी भन्ने, कवितामा अब एक ढङ्गले बिम्ब प्रयोग गरेर गरे हो। उपाध्याय बाजे एउटा बिम्ब हुन्, मोमो पनि अर्को बिम्ब हो। हो चाहिँ के हो भने हामी आदर्शबाट कसरी, अब त्यो आदर्श मैले उपाध्याय बाजेको आदर्शलाई आदर्श भन्न खोजेको होइन, यहाँ बिम्ब मात्रै ल्याउन खोजेको हो। तर हामी जस्तै भनौँ न, म प्रगतिशील आन्दोलनको एउटा अभियन्ता हुँ वा त्यसको एउटा कार्यकर्ता हुँ। हामी यहाँसम्म आउँदाखेरि हिजोका आदर्शहरू जसरी भत्किए नि, त्यो आदर्श भत्किएको कुरालाई मैले कवितामा व्यक्त गर्न खोजेको हो, होइन, त्यही मात्रै हो।
एकदम मिठो, जे होस् मिठो कविता छ। यहाँले अब थुप्रै लेख्नु भएको छ, अध्ययन त धेरै छ झनै। आफ्नो लेखनको विशेषता चाहिँ यहाँले के बुझ्नु भएको छ अथवा के ठान्नु भएको छ?
यस्तो धेरै लेखा पनि छुइनँ मैले, अध्ययन पनि धेरै होइन है, फेरि त्यस्तो होइन। यस्तो मैले चाहिँ एउटै कुरा हो, म तपाईँलाई अघि प्रसङ्गवश भने, मैले 40 साल पछाडि कवितामा हात हाल्दाखेरि मैले दृष्टिकोण परिवर्तन गरेर हात हालेँ हो, होइन। त्योभन्दा अगाडि म एउटा समाजबाट, एउटा परिवारबाट, एक प्रकारको होइन, करिब करिब पण्डितको परिवार जस्तो होइन, अब ज्योतिषशास्त्रको एउटा विद्वानको घरको परिवारको सदस्य, घरमै गुरुकुल जस्तो हुन्थ्यो मेरो त होइन, करिब करिब भन्ने हो भने। अनि सुरुमा सानामा मैले 1 2 3 4 5 1 2 3 4 पढ्नुभन्दा अगाडि अश्विनी वरुणी
कृतिका रोहिणी भन्दै पढाए।
कृतिका रोहिणी भनेर पढेको होइन, मेष वृष मिथुन कर्कट भनेर पढेको, त्यो परिवारबाट हुर्किया मान्छे म सुरुमा। म मात्रै होइन, मेरो त्यहाँ वरिपरिको वातावरण त्यस्तो थियो, मेरो घरकै वातावरण त्यस्तो थियो।
होइन, हाम्रो अधिकांश त्यो त हुन्छ।
अनि त्यसबाट 40 साल पछाडि चाहिँ अब विराटनगर पढ्न गएँ म। पढ्न गएपछि चाहिँ मैले अर्को ढङ्गले कवितामा हात हाल्दाखेरि चाहिँ मेरो दृष्टिकोण पनि मैले परिवर्तन गरेँ। दृष्टिकोण कस्तो परिवर्तन गरेँ भने त्यहाँ गएपछि प्रगतिशील साथीहरूसँग भेट भयो होइन, अनि त्यहाँका कार्यक्रमहरूमा प्रवेश गरेँ। प्रवेश गरेपछि साथीहरूले मलाई अलिकति प्रगतिशील साहित्यको रच पढ्न दिनुभयो, त्यो सामग्रीहरू अलिकति खोजेर दिनुभयो। त्यस पछाडि तपाईँलाई म भनिहाल्छु, म त्यति बेला त चिना लेख्ने एउटा ब्राह्मणको छोरो मैले 1000को छेउछाउ चिना लेखेको छु, म बारम्बार भन्छु क्या होइन, लेखेँ।
ए चिना पनि लेख्नुभयो।
तर त्यो जुन बेलादेखि म त्यो आन्दोलनको एउटा कार्यकर्ता भएँ, मैले त्यस दिनदेखि त्यो बाटो नै छोडेँ। म अहिले केही पनि जान्दिनँ भने पनि हुन्छ, त्यो क्षेत्रै जान्दिनँ मैले। हो, त्यस पछाडिको कविता चाहिँ मैले दृष्टिकोणसहित गद्य कवितामा हात हाले हुँ। त्यस्तो भएको छ।
त्यही क्रम चाहिँ चलिरहेको छ। अब यहाँ त विशेष गरी अब प्रगतिशील लेखक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो, विभिन्न पदमा रहेर पनि काम गर्नुभयो।
त्यहाँबाट चाहिँ चलिरहेछ।
वास्तवमा यो अलिकति हामी सैद्धान्तिक कुरामा अलिकति बहस गरौँ न। यो प्रगतिशील र प्रगतिवाद सामान्य रूपमा हेर्दाखेरि हामी उस्तै उस्तै देख्छौँ, उस्तै उस्तै पनि बुझ्छौँ, आखिर दुइटैमा प्रगति शब्द आएको छ। यो दुईटा बिचको सैद्धान्तिक भिन्नता अथवा यी दुईटा शब्दले बोक्ने अर्थ र व्यवहारमा चाहिँ हामी कसरी यसलाई छुट्याउन सक्छौँ?
त्यो फरक हो, जस्तै फरक हो। जस्तै अस्ति हामी एउटा कार्यक्रममा सर र म सँगै थियौँ नि, यहाँ सूर्यविनायकमा चक्रपाणी चालिसे प्रतिष्ठान पनि त्यही छ होइन। मैले त्यही सन्दर्भमा मात्रै एउटा कुरा गर्न खोजेको, जस्तै चक्रपाणी चालिसेले श्रीमान गम्भीर नेपाली भन्ने कविता लेख्नुभयो, गीत लेख्नुभयो।
गीतले
लामो समय हाम्रो त्यो राष्ट्रिय गीत गान पनि भयो होइन राजतन्त्रको कालमा।
भयो।
चक्रपाणी चालिसेलाई कसरी हेर्ने होला भनेर मैले त्यहाँ त्यो कार्यक्रममा जाँदा म हेर्छु क्या, उहाँको जीवन कथा पढेर मलाई के लाग्छ भने चक्रपाणी चालिसेले त्यो गीत लेख्नु, उहाँ लक्ष्मीनन्दन चालिसेको बुवा, उहाँ जो जेलमै मारिनुभयो भने पनि भयो होइन, जेलमै शहीदै हुनुभयो भने लक्ष्मीनन्दन चालिसे जस्तो शहीद हुनुहुन्थ्यो।
मारिनुभयो।
राणाहरूको बारेमा उहाँले एउटा उत्तर कविमा लेखिदिएको कारणले त्यो चक्रपाणी चालिसे चाहिँ कस्तो कवि हो भनेर मलाई अचेलभरि लाग्छ क्या, लाग्छ। वा भानुभक्तकै बारेमा पनि उहाँहरू त्यो समयको समयले गर्छ, प्रगतिशील हुन चाहिँ त्यति बेलाको समय सापेक्ष कुरा हो। उहाँहरू त्यति बेला राणाको विरोध गरेर राजाको समर्थन गर्नु पनि प्रगतिशील हुन्थ्यो
त्यो बेलाको परिस्थिति अनुसार।
त्यो बेलाको परिस्थिति अनुसार। जस्तै त्यति बेलाको ब्युरोक्राट्स भनौँ न, त्यो कर्मचारी तन्त्रसँग भानुभक्त लड्नुभयो होइन। भानुभक्त त्यति बेला भानुभक्तको कानमा त मार्क्सवाद आइपुगेको थिएन होइन।
थिएन।
मार्क्सवाद उहाँले पढ्नु भएको त उहाँ प्रगतिवादी हुनुहुन्थ्यो होला होइन, भन्न सजिलो हुन्थ्यो होला, तर उहाँ कहाँ त त्यो विचारै आएको थिएन।
भन्न सजिलो हुन्थ्यो मान्छेलाई।
उहाँले जुन विचार आएको थियो त्यही विचारलाई होइन, जानेको आफूले बुझेकोसम्म विचारलाई लिएर जानुभयो होइन।
थिएन। त्यही त।
मैले भन्न खोजेको यस्ता खालका स्रष्टाहरू पनि प्रगतिशील नै थिए होलान् भन्ने लाग्छ यति बेला चाहिँ। हुन त हामीले धेरै आलोचना गऱ्यौँ इतिहासमा, धेरै कुरो कति अध्ययन गरेर गऱ्यौँ, कति अध्ययन नगरी गऱ्यौँ होला जस्तो लाग्छ। तर प्रगतिवाद भनेको चाहिँ फरक हो। प्रगतिवाद चाहिँ मार्क्सवादलाई आधारित बनाएर लेखिएको साहित्य नै प्रगतिवाद हो। संसारमा त्यही व्याख्या भएको छ, हामीले पनि त्यही गर्दै आएका छौँ होइन। ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवादलाई स्वीकार गर्नेहरूले स्वीकार गरेर लेखिया साहित्य चाहिँ प्रगतिवादी साहित्य वा मार्क्सवाद अनुकूलको साहित्य अनुसरण गरेर लेखिया साहित्य चाहिँ प्रगतिवादी।
प्रगतिवादी भयो। मार्क्सवादी सौन्दर्यशास्त्रलाई आधार मानेर लेख्ने
तर प्रगतिशील हुनलाई मार्क्सवादी हुनैपर्छ भन्ने छैन।
छैन,
जस्तै प्रगतिशील लेखक सङ्घको सरले चर्चा गर्नुभयो नि अघि, त्यो चाहिँ कस्तो भने प्रगतिशील लेखक सङ्घको स्थापनामा हेर्नु भने सामन्त वा साम्राज्य विरोधी मानिसहरू चाहिँ प्रगतिशील लेखक सङ्घको सदस्य हुन पहिलेदेखि नै पाउँथ्यो। जस्तै थुप्रै हुनुभयो नि त, मार्क्सवादी नभएकाहरू हुनुभयो नि त।
सबै खालका।
कमलमणि दीक्षितहरू त मार्क्सवादी हुनुहुन्न थियो नि त, उहाँहरू प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो कुनै बेला होइन। थुप्रै नै अब चुडामणि बन्धु सरहरूकै कुरा गर्दा उहाँहरू नि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। पोषण पाण्डेहरू त्यही उसमा अभियानमा आउनुभयो कुनै बेला। धर्मराज थापा त अध्यक्ष नै हुनुभयो होइन। त्यसैले सामन्तवाद र साम्राज्यवाद विरोधीहरूलाई त हामीले यो अभियानमा प्रगतिशील भनेर हिँड्यौँ, तर त्योभन्दा पनि अलिकति फरक ढङ्गले जाने हो भने त्यति बेलाको समाजभन्दा अलिकति अगाडि बढ्नुपर्छ भन्ने चेतना राख्नलाई प्रगतिशील भन्नुपर्छ भन्ने लाग्छ।
प्रगतिशीलभित्र त्यो चाहिँ पार्न सकिने भयो, सक्नुपर्छ।
पार्न सकियो भने सक्नै पर्छ, सक्नुपर्छ, किनकि समाजलाई सुधारको कुरा गर्न सक्ने कुरा त प्रगतिशीलै हो नि त, सुधार गर्नुपर्छ भन्ने कुरो।
यो जस्तो
तर एउटा कुरो चाहिँ के हो भने त्यहाँ प्रगतिवादी हुन, प्रगति सबै प्रगतिवादीहरू चाहिँ फेरि प्रगतिशील हुन्, जुनसुकै समयका पनि प्रगतिशील हुन् ती चाहिँ प्रगतिवादीहरू चाहिँ स्वतः भए होइन।
प्रगतिशील त भइहाल्यो, स्वतः भए, स्वतः भए।
तर प्रगतिशीलहरू चाहिँ फेरि एउटा चरणमा गएपछि चाहिँ अब अहिले तपाईँ राजतन्त्रको कुरा, हिजोको राजतन्त्रको कुरा गर्दा राणाहरूको विरोध गर्दा प्रगतिशील हुन्थ्यो, तपाईँले त्यस पछाडि आएर राजतन्त्रको समर्थन गर्न थाल्नुभयो, राणा सिद्धिएपछि हुनुहुन्थ्यो, त्यो त प्रगतिशील रहिरहँदैन नि, त्यो त परिवर्तन हुन्छ।
यो कुरालाई हेर्दा नि जस्तो प्रगतिशील र प्रगतिवादलाई हामीले निर्क्यौल गर्न खोज्दा अब व्यक्तिको चरित्र, व्यक्तिगत चरित्र अथवा व्यक्तिको आनीबानी, स्वभाव, व्यवहार पनि हेर्ने कि उसका रचनामा केन्द्रित हुने, यो रचनालाई मात्रै हेर्दाखेरि यो दुईटालाई छुट्याउन सकिन्छ कि सकिँदैन, कस्तो लाग्छ?
यो होइन, यस्तो हुन्छ। अब यो चाहिँ जटिल कुरा छ। मान्छेको जीवनलाई मूल्याङ्कन गरेर यो गर्नु त धेरै ठुलो कुरा हो। हामीले त्यही कुरो नगरेरै हाम्रो आन्दोलनमा, हाम्रा गतिविधिमा हामीले कैयौँ पटक धोका खाछौँ। हामी पनि के हौँ भन्ने भयो नि त, हामी पनि के हौँ, तर त्यो पाटो त हामीले गरेका छौँ। तर मान्छेले जे बोल्छ, जे लेख्छ त्यसैलाई आधारित बनाएर नै सोच्या हौँ, मूल्याङ्कन गरे हो। त्यसैले त हामीले बाहिर बेला बेलामा भन्ने गर्छौँ नि, यो कथनी र करनीको कुरो होइन। हामी एउटा कुरा गर्छौँ, होइन भन्छौँ, अर्को कुरा।
एउटा भन्छौँ अर्को गर्छौँ।
अब यो त बेग्लै कुरा हो। हेर्नुहोस्, यसबारेमा त धेरै लामो व्याख्या गर्नुपर्छ, छलफल जति गरे पनि हुन्छ नि यो बारेमा त, किनकि हाम्रो यो अभियानको सबभन्दा ठुलो समस्या नै हो। तर प्रगतिशील र प्रगतिवादको बारेमा चाहिँ यहाँलाई भनेको कुरो त्यो हो।
अब सोझो अर्थमा हामीले जस्तो प्रगतिवाद अथवा प्रगतिवादी लेखक भनेर बुझ्दाखेरि सामान्य मान्छेले बुझ्दा भनौँ न, अलिकति वाम विचारधारासँग सम्बन्धित
मैले वाम विचारधारासँग त प्रगतिवादी त हुनै पर्यो नि, वाम विचार हुनु भनेको मार्क्सवादी हुनु हो।
हुनु पर्यो, हुनु हो,
तर यस्तो वामपन्थलाई पनि मार्क्सवादबाट अलिक टाढा राखेर हेर्नुपर्छ भन्ने पनि त छ नि। तर अहिले हाम्रोमा त त्यस्तो छैन। तर अब जहाँबाट वामपन्थी आन्दोलनको वा वामपन्थ शब्दको सुरुवात भयो होइन, एउटा पश्चिमा देशको एउटा संसदबाट देब्रेतिर बस्नेहरूलाई चाहिँ वामपन्थी भनियो, त्यही कुरो चाहिँ होइन कम्युनिस्टसम्म आएर यहाँ जोडियो होइन।
भन्यो, जोडियो,
अब तर वामपन्थी त स्वाभाविक अहिले अब वा इतर विचार राख्ने भनौँ न, सत्ताभन्दा इतर विचार राख्नेलाई वामपन्थ भनेर भन्ने हुँदाखेरि त्यस्तो देखिँदै आएछ।
त्यसको आरम्भदेखि चाहिँ त्यसरी आएको। अच्छा।
त्यसलाई चाहिँ हामीले तर प्रगतिवाद चाहिँ मार्क्सवादी साहित्य जो भनिन्छ होइन, मार्क्सवादका आफ्ना विशेष नियमहरू हुन्छन्, ती नियमलाई चाहिँ प्रयोग गरेर लेखिएको साहित्यलाई प्रगतिवादी साहित्य भनेर।
जस्तो राजनीतिमा चाहिँ ऊ अब भनौँ न कम्युनिस्ट विचार नबोक्ला, तर यतापट्टि साहित्यिक हिसाबले उसको लेखनको हिसाबले चाहिँ उसले जनपक्षीय कुराहरू गर्छ, जनपक्षीय कुराहरू लेख्छ, व्यवहारमा पनि ऊ त्यस्तै छ भने त्यो कति हदसम्म प्रगतिवादतिर उन्मुख भएको मान्न सकिन्छ या सकिँदैन, कस्तो हुन्छ?
हाम्रो समालोचकहरूले योतिर आँखा लगाएर योतिर गरेर यसलाई निर्कुल गर्ने कामै गरेनन्। तपाईँले भन्नुभयो एकदम महत्त्वपूर्ण कुरा हो, किनकि समाजमा राजनीतिभन्दा पनि टाढा राखेर एउटा मान्छे लेखिराखेको छ, थुप्रो साहित्य मैले देखिरहेको छु त्यस्तो क्या। तर तिनीहरूलाई चाहिँ प्रगतिशील आन्दोलन वा प्रगतिवादी आन्दोलनमा उनीहरूको गणना गरिँदैन।
गरिँदैन।
तर राजनीतिक पार्टीमा चाहिँ आबद्ध कम्युनिस्ट पार्टीमा छ त्यो मान्छे, तर कम्युनिस्ट पार्टीमा छ तर उसले प्रगतिवादी साहित्य लेखिरहेको छैन क्या।
छ भने
हाम्रोमा समस्या भयो यो त होइन।
हो,
अहिले त अब कम्युनिस्ट पार्टीहरू सत्तामा पुग्ने गरी आए हेर्नुहोस् होइन, सत्तामा पुग्ने गरी आएपछि मान्छे स्वार्थवश यहाँ आउने नै भयो।
आए, भए,
अनि स्वार्थवश आउँछ, उसले आफ्नो पुरानो ऊ चाहिँ छोडेर आउँदैन होइन, पुरानो लुगा लाएरै आउँछ, पुरानो जे छ ऊ सबै लिएर आउँछ होइन।
एकदम लिएर आउँछ।
अहिले परिवर्तन गर्नुपर्ने स्थिति पनि छैन नि त, उसलाई के गर्नु छ र, ऊ त कुनै स्वार्थको लागि आएको।
हो।
तर ऊ आएर उसले के लेख्छ भनेदेखि गर्दा गर्दा अब त हेर्नुहोस् त केसम्म हुन थाल्यो भने कम्युनिस्टहरूले राजतन्त्रको बहससम्म गर्न थाल्ने स्थिति पैदा भइसक्यो। त्यसै कारणले अब यो समस्या पनि देखिया छ, यो ठुलो समस्या छ। यसले नै हाम्रो प्रगतिशील आन्दोलनलाई दुर्घटनामा लाने स्थिति मैले देखिरहेको छु।
अलिकति अब यो प्रगतिवाद प्रति हामी जुन किसिमले झुकाव राख्छौँ या अब त्यता उन्मुख हुन खोज्छौँ, यसलाई चाहिँ अलिकति फराकिलो दृष्टिकोणले हेर्नुपर्ने अवस्था
होइन, फराकिलो गरेर हेर्नु पर्यो। अब यस्तो हाम्रो चाहिँ अत्यन्तै चोखो खालको समालोचनाको विकास भएदेखि यतातिर मैले भारतमा त्यो देखिरहेको छु बरु होइन। यहाँ पनि मान्छे छ हेर्नुहोस्, लो विभिन्न राजनीतिक रूपले अब कम्युनिस्ट आन्दोलन, कम्युनिस्टभन्दा बाहिरको वा नेपाली काङ्ग्रेसको छेउमा रहेर उसले साहित्य लेखिराखेको छ, मान्छे उसलाई समर्थन गर्छ, तर उसको साहित्यमा चाहिँ जनपक्षधर कुरो प्रशस्त आइरहेछ क्या।
गर्छ,
कम्युनिस्ट पार्टीको सदस्यमा बरु जनपक्षधर कुरो आइरहेको छैन उसको लेखनमा, तर उसको लेखनमा चाहिँ जनपक्षधर यस्तो थुप्रो देखिन थालियो होइन।
छैन,
अहिले त झन् बढ्न थाल्यो यो त।
गर्न थाल्यो। अब त्यसलाई कता कुन किताबमा राख्ने भन्ने
त्यो किताबमा राख्नका लागि चाहिँ अब प्रगतिवादी त भन्ने कुरा भएन, किनकि त्यो चाहिँ मार्क्सवादलाई अनुप्राणित गरेर लेखेका साहित्यको कुरा भयो।
भएन।
प्रगतिशील किताबमा राख्न सकिन्छ, त्यस्तालाई राख्नुपर्ने नै हो होइन। उसले त समाजलाई एक ढङ्गले अगाडि बढाउनको लागि त मेहनत गरिरहेछ नि त होइन। हिजो जस्तै भन्नु न, हिजो ल गणतन्त्रकै आन्दोलनको कुरामा केही स्रष्टाहरू हुनुहुन्थ्यो, हामीसँगै सडकमा गणतन्त्रको कविता वाचन गरेर हिँड्दाखेरि कम्युनिस्ट आन्दोलनका सदस्यहरूले हामीलाई खिसीटुकुरी गर्नुहुन्थ्यो। म एउटै नाउँ लिन्छु तपाईँलाई, अरू धेरैको नाउँ लिन सक्छु। दाले गिनीलाई के भन्नुहुन्छ? हामीलाई गणतन्त्र कविता आन्दोलन अगाडि बढाउनका लागि वा गणतन्त्रमा अगाडि बढ्नका लागि उत्प्रेरित गर्नका लागि कविता लेखेर होस्, जे गरेर होस्, कार्यक्रम गरेर उहाँ उत्प्रेरित गर्नुहुन्थ्यो त।
मैले लेखेको साहित्यलाई के भन्नुहुन्छ त?
त्यही त हो।
एउटा उदाहरण मात्रै हो, यस्तो थुप्रो लिन सकिन्छ होइन।
त्यो धेरै धेरै पाइन्छ। हो हो।
नरहरि आचार्यहरूले गणतन्त्रको कुरा केही कम्युनिस्टहरूको भन्दा पनि अगाडि उठेरै गर्नुभयो त नि। फेरि के हो भने नेपालमा कम्युनिस्ट गणतन्त्रको आवाज सङ्गठित ढङ्गले उठाउनु त सबभन्दा पहिले कम्युनिस्टहरू नै हुन् नि होइन। 6 सालदेखि नै उठायो नि उनीहरूले, कम्युनिस्टहरूले त, त्यो त छ। तर के मान्छेहरूको चाहिँ यस्तो स्थिति भइसक्यो कि अब अहिले त सत्तामा पुगेको बेलामा ठ्याक्क चेतना, पुरानो चेतना भएका मान्छेहरू पनि कम्युनिस्ट आन्दोलनमा समावेश हुन आएका छन्।
आएका छन्।
अनि उनीहरू यहाँ आएर परिवर्तन गर्ने खालको त्यस्तो वातावरण हामीले पनि पैदा गर्न सकेका छैनौँ। हाम्रो पनि त समस्या हो त्यो।
छैन।
जस्तो छ उनीहरू त्यस्तै ढङ्गले विकास भएका छन्।
यो नयाँ नयाँ लेखकहरू जो छन् नि आइरहेका छन् अहिले त अब एक खालको लेख्नेमा निकै लहर चलाए पनि देख्छौँ हामी होइन। तिनीहरूको लेखन पनि अलिकति अध्ययन त गर्नुभएको छ, कस्तो खालको देखिन्छ त्यो चाहिँ?
नयाँ पुस्ताको अध्ययन चाहिँ गरेको छु मैले। अहिले गर्न भनेको दुई तिनवटा कुराले अहिले एउटा कुरो लागिरहेछ कि सामाजिक सञ्जालहरूको जो प्रयोगमा साहित्य आइरहेछ नि, यो बारेमा धेरै हाम्रो व्यवस्थित ढङ्गले अध्ययन गरेका छैनौँ होइन। यति आइरहेको छ सामग्रीहरू, तिनीहरू अब अव्यवस्थित हुन्छ नि त, अव्यवस्थित हुन्छ, व्यवस्थित पनि हुँदैन। अब तिनीहरू यति राम्रो साहित्य, यति सुन्दर साहित्य सिर्जना भइरहेछ त त्यो बारेमा हाम्रा आँखाहरू अलिकति कम परिरहेका छन्।
ए फेसबुके कवि भन्ने यताउता भनेर उडाउने चलन छ।
फेसबुके भनेर उडाइदिएका छन्, तर अब उनीहरूले पनि अब त्यसलाई कृतिमा ल्याउने होइन, फेसबुकमा राखिदिने छोडिदिने पनि गरेका छन्। तर राम्रो राम्रो साहित्यहरू त्यहाँबाट आइरहेका छन्। त्यो ठुलो लहर पो आएको छ त साहित्यमा, साँच्चै भन्ने हो भने।
तर यसमा पहिले पहिले हामीले पनि अब अलि भर्खरकै हुँदा सिक्दै गर्दा यो अलिकति भनौँ न प्रगतिशील साहित्यका तर्फ पक्षबाट पनि अलिकति यस्तो चाहिँ प्रशिक्षणहरू अथवा यसलाई अलिकति व्यापक रूपले चाहिँ नयाँ पुस्तामा विद्यार्थीहरूमा युवामा लैजाने त्यो खालको एउटा अभियान चाहिँ हामी देख्थ्यौँ। अहिले त्यो कस्तो देखिन्छ? त्यो अलिक त्यसमा चाहिँ सुस्थता आएको हो कि?
सुस्त त होइन, अहिले त शून्य छ नि त, अहिले शून्य छ। अब केही साना साना वामपन्थी पार्टीहरूले त्यो काम गरिरहनु भएको देख्छु म बरु। ठुला ठुला पार्टीहरूले योजनाबद्ध ढङ्गले त्यसरी वैचारिक अध्ययन गराउने, वैचारिक प्रशिक्षण गराउने काम त अब गरेका छैनन्। जस्तै म जसरी नेपालको वा वामपन्थी आन्दोलन, प्रगतिशील आन्दोलन, प्रगतिवादी आन्दोलन जेसुकै भनौँ, त्यहाँ समावेश हुन आउँदाखेरि हामीलाई त अगुवाहरूले त धेरै मेहनत पो गर्नुभयो त होइन, धेरै मेहनत गर्नुभयो, लेख्न लगाउनु भयो।
हो, एक धेरै थियो।
अब हामीलाई त संयोग नै भनौँ, अब पारिजात दिदीहरूले त कस्तो लेख्दै हुनुहुन्छ हेरौँ हेरौँ, के लेख्दै हुनुहुन्छ हेरौँ, यो वर्ष यो महिना कविता भन्न आउनुभयो नि त प्रतिभा प्रवाहमा, कस्तो लेख्दै हुनुहुन्छ हेर भन्ने थियो नि त त्यति बेला। मलाई कम्युनिस्ट पार्टीको सदस्य बनाउनु भयो श्याम श्रेष्ठले 45 सालमा। अनि लेख्नका लागि गृह कार्य जस्तो दिनुहुन्थ्यो, विषयमा लेख्नुहोस् त भनेर अरू साथीहरूलाई पनि हामीलाई। अहिले त त्यो कहाँ छ त नि, त्यो छैन।
त्यो छैन, शून्य नै भएको छ।
कोही मान्छे फुत्ता आयो भनेदेखि अब उसलाई उ गरिदियो।
अब अलिकति प्रतिभा भएका अथवा रुचि भएका मान्छेहरू लेख्न खोज्छन्, के गर्छन् के गर्छन्, तर त्यो वैचारिक शून्यताबाट अगाडि बढ्दाखेरि त त्यसले त अराजकता पनि निम्त्याउने सम्भावना कति देखिन्छ त?
निम्त्याउने सम्भावनाको के कुरा गर्नुहुन्छ र? अराजकता त आइ नै सक्यो त, सम्भावनाको त कुरै भएन। अब अघि नै तपाईँलाई मैले भनिनँ, अब कुन प्रगतिशील र कुन गैर प्रगतिशील जस्तो स्थिति बनिसक्यो होइन। तपाईँ प्रगतिशीलहरूको टिममा गएर धर्मनिरपेक्षता गलत थियो, हिन्दू धर्म नि ठिक थियो भनेर बहस गर्न थालिसके त साथीहरू। जबकि प्रगतिशील लेखक सङ्घले 2009 सालमा सबभन्दा पहिले नै घोषणापत्रमा सुरु गरेको छ उसले, धर्मनिरपेक्षता हाम्रो माग हो भनेर होइन, आफ्नो प्रस्तावनामा राखेको छ। तर अहिले पनि 75 वर्ष लाग्न लागिसक्यौँ हामी, 70 वर्ष
पुग्यो।
पुगेर 71 72 लाग्यौँ।
71 भइसक्यो।
अब अहिले पनि प्रगतिशील लेखकसँग हिँड्ने मान्छेहरू यो धर्मनिरपेक्षता त अब आउनु त त्यत्रो हामी सबैको कन्ट्रिब्युसनले आएको हो नि त त्यो त्यो त कसैलाई मन लागेर राखेको होइन कि कसैले कसैलाई दोष लाउँछन् नि, त्यो होइन नि त। त्यो त हामी नेपाली जनताको सामूहिक सङ्घर्षको परिणाम हो त्यो। तर प्रगतिशील आन्दोलनमा हिँड्नेहरू पनि कहिलेकाहीँ मलाई त्यस्तो तर्क गरेर देख्दा दिक्क लाग्छ। हेर्नुहोस्, अराजकता यही त हो नि। अराजकता भनेको त विचारविहीनताको स्थिति पैदा भएपछि अराजकता होइन र, स्वत अराजकता भइसक्यो।
स्वतः अराजकता भयो। यो साहित्य, राजनीति र समाजको बिचको यो सम्बन्ध कस्तो हुनुपर्ने अथवा कस्तो देखिन्छ अहिले हाम्रो चाहिँ?
यस्तो अब तपाईँले सोध्न खोज्नु भएको कुरा के जस्तो लाग्छ भने, हाम्रो साहित्य, हामीले लेख्ने साहित्य, सबै साहित्य चाहिँ मतलब यो राजनीतिलाई हामीले कसरी बुझ्यौँ भने नि, राजनीति चाहिँ यो चुनावमा उठ्ने, चुनावमा जित्ने, चुनावमा हार जित हुने वा यो राजनीति पार्टीले अहिले जे खेल खेलिरहनु भएको छ त्यसैलाई मात्रै राजनीति भनेर ठान्यौँ क्या हामीले। त्यो हुँदै होइन। हेर्नुहोस्, राजनीति भनेको चाहिँ दृष्टिकोण हो,
प्रणाली हो।
प्रणाली हो क्या। यो त महत्त्वपूर्ण कुरा हो होइन। सबै व्यक्तिले राजनीति गरिरहेछन्, मैले पनि राजनीति गरिरहेको छु, तर कसको लागि भन्ने हो क्या। तपाईँले पनि राजनीति गरिरहनु भएको छ, उहाँले पनि राजनीति गरिरहनु भएको छ, कसको लागि होइन। अनि मैले लेखेको साहित्य स्वाभाविकै राजनीति हो क्या। जब मैले केही कुरो दृष्टिकोण त्यहाँबाट दिन्छु भने, त्यहाँबाट एउटा विचार दिन्छु भने, विचार भएको कुरो त राजनीति त हो नि।
एउटा विचार त्यहाँ पस्किएपछि त
राजनीतिसँग आतङ्कित हो, राजनीति भनेको यस्तो भन्ने कुरो हो नि। त्यो भन्ने मान्छेले पनि त राजनीति गरिरहेछ क्या।
त्यो भन्नु नै राजनीति हो एउटा।
त्यो भन्नु नै राजनीति हो, विचारविहीन बनाउन खोजिरहेछ उसले होइन। त्यसै कारणले अब समाजसँग जोडिएको साहित्य स्वाभाविकै रूपमा एउटा दृष्टिकोणसहितको साहित्य नै हुन्छ। हेर्नुहोस्, समाजमा जस्तो खालको वर्ग छन्, जुन खालको अवस्था छ, मानिसहरूको बिचमा जुन खालका होची अर्गेलीहरू छन्, त्यो कुरो साहित्यमा आउँछ। अनि साहित्य राजनीतिमा त्यही ढङ्गले प्रस्तुत हुने हो। त्यसै कारणले यी सबैलाई एक आपसमा जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ त प्रज्ञामा पनि जोडिनु भयो,
4 वर्ष बसेँ म।
त्यसको गतिविधि अथवा त्यसले गरेका कार्यहरू अथवा जति गर्नुपर्ने त्यति गर्न सकेको नसकेको अथवा कसरी मूल्याङ्कन गर्न सकिन्छ त्यसलाई एउटा निष्पक्ष अथवा अलग्ग बसेर हेर्दाखेरि चाहिँ हामी कस्तो देख्छौँ?
यस्तो होइन, अलग्ग यस्तो हो, अलग्ग पनि बस्नै परेन। मैले भन्न खोजेको चाहिँ कस्तो भने, प्रज्ञामा 62-63 को आन्दोलन पछाडि दोस्रो कार्यकाल सुरु भएपछि म पुगेँ सदस्यको रूपमा होइन। पहिले बैरागी दाई कुलपति हुनुहुन्थ्यो, उहाँ हामीसँगै त्यो आन्दोलनको हाम्रो अगुवा हुनुहुन्थ्यो, नेता नै हुनुहुन्थ्यो। अब त्यस पछाडि म जाँदा गङ्गा प्रसाद उप्रेती दाई कुलपति हुनुहुन्थ्यो होइन। अब हामी जाँदाखेरि प्रज्ञा प्रतिष्ठान चाहिँ कस्तो हो भनेदेखि, अब राजा महेन्द्रले ठुलो मेहनत गरेर स्थापित गरेको त्यो के त्यो जनताको तर्फबाट त्यसलाई त्यो स्थापित गर्नुपर्छ भनेर त लक्ष्मीप्रसाद देवकोटाहरूको त सबभन्दा पहिलो मागै छ होइन। अहिलेको तपाईँ त्यो उसमा किताबमा हामीले त्यो छापेका पनि छौँ उहाँको त्यसलाई मागपत्र, प्रज्ञा प्रतिष्ठान चाहिन्छ भनेर उहाँहरूको ठुलो योजना अनि महेन्द्रको पनि त्यसमा लगाव भएको प्रज्ञा प्रतिष्ठान। पछि कस्तो हुँदै गयो भनेदेखि अब 14 सालमा स्थापना भयो, 17 सालमा पञ्चायती व्यवस्था सुरु गरे महेन्द्रले। त्यस पछाडि पञ्चायती व्यवस्था अनुकूलको अगाडि बढाउनको लागि मानिसहरू तयार गर्ने काम चाहिँ भयो। योग्य योग्य मान्छे बसे फेरि त्यति बेला होइन, योग्य मान्छे नै ल्याइयो। तर त्यो खालको संस्कृति निर्माण गर्नका लागि त्यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो प्रज्ञा प्रतिष्ठानले पञ्चायतकालभरि। त्यस पछाडि पनि समाजमा भएका योग्य मान्छेहरू होइन, ईश्वर बराल जस्ता मान्छेहरू, मोहन कोइराला जस्तो मान्छेहरू होइन, त्यहाँ पुग्नुभयो। साहित्यलाई, नेपाली साहित्यलाई ठुलो योगदान गरेका व्यक्तिहरू नै जानुभयो नि त्यहाँ त। हामी जाँदाखेरि कस्तो थियो भनेदेखि, हामी अब अलिअलि प्रगतिशील आन्दोलनका कार्यकर्ता होइन। त्यसको कुलपति पनि त्यति बेलाको उपकुलपतिज्यू विष्णु विभु घिमिरे पनि आन्दोलनको एउटा सशक्त सङ्घर्षशील मान्छे होइन। सब त्यस बेलाको सदस्य चाहिँ डाक्टर जीवन देव गिरी सर हुनुहुन्थ्यो, उहाँ पनि आफै अब सशक्त सङ्घर्षशील मान्छे हुनुहुन्थ्यो। हामी जाँदाखेरि अलिकति त्यो खालको त्यो पुरानो धङधङ्गीलाई अलिकति करेक्सन गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो, सबैलाई लागेको थियो। मैले भनेको त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा थिएन, काङ्ग्रेस कम्युनिस्ट भन्ने नै थिएन त्यहाँ क्या।
भएन, थिएन।
त्यहाँ चाहिँ हामी चाहिँ के थियो भनेदेखि साहित्य चाहिँ अघि तपाईँले राजनीतिसँग समाजसँग जोड्नु भने समाजसँग जोड्ने साहित्यका पक्षधर चाहिँ थियौँ है हामी त्यहाँ। अनि सबैको एउटै धारणा थियो त्यहाँ। अब दिनेश राज पन्त, हेमाङ्ग राज अधिकारी जस्ता एकदम बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो होइन। हामीले त्यो प्रयत्न चाहिँ त्यहाँ गएर अलिकति सुरु गर्ने कोसिस गऱ्यौँ। तपाईँले त्यस पछाडिको हाम्रो कार्यकालका प्रकाशनमा हेर्नुभयो भने त्यो कुरो देख्नुहुन्छ। त्यो पुरानो धङधङ्गी जुन थियो नि, त्यो धङधङ्गीमा अलिअलि बाँकी रहेको धङधङ्गी, त्यो धङधङ्गी त अलिअलि 46 साल पछाडि हाम्रा अग्रजहरूले त्यसलाई मेट्नु नै भएको थियो।
कम हुँदै हुँदै गएको थियो।
तर केही न केही बाँकी रहेको कुराहरू पनि हामीले मेट्नुपर्छ भनेर कोसिस गऱ्यौँ र हाम्रो पालाका कार्यक्रमहरू, हाम्रो पालाका प्रकाशनहरू हेर्नु हो भने यो कुरो देखिन्छ पनि।
त्यहाँ बस्दाखेरि सत्ताबाट आफूलाई चाहिँ आफ्नो पक्षमा अथवा आफ्नो समर्थनमा अथवा आफूलाई बलियो बनाउने किसिमले कुनै किसिमको हस्तक्षेप या दबाब त्यस्तो के महसुस हुँदो रहेछ कि के रहेछ?
कोही थिएन, त्यस्तो केही पनि थिएन। अब हामी होइन एकनास यस्तो केही न केही साना केही न केही कुरामा त हाम्रा बिचमा अब फरक मत त हुने नै भए।
सधैँ एकनास त नहोला, त्यो बेला अरू बेला कस्तो देखिन्छ त्यस्तो?
विभिन्न थरी मान्छेहरू हुन्छौँ, विभिन्न किसिमका मान्छेहरू हुन्छौँ, विभिन्न ढङ्गले हुर्किएर आएका मान्छेहरू नै गएका छौँ त्यहाँ। अनि हाम्रा बिचमा अलिअलि काहीँ न काहीँ त हुने नै भयो। त्यस्तो भए पनि मूल रूपमा चाहिँ थिएन है त्यस्तो।
ए
त्यस्तो के थिएन भने त्यहाँ विभागहरू थिए। अब एउटा विभाग आख्यान विभाग हेर्थेँ म होइन। तर आख्यान विभागलाई त्यति बेला स्वायत्त दिने कुरामा कुलपति त्यति बेला गङ्गा प्रसाद उप्रेती अत्यन्तै योग्य हुनुहुन्थ्यो यो मामलामा होइन। उहाँलाई चाहिँ विभागहरू स्वायत्त भएर काम गरून् भन्ने कुरामा उहाँ अत्यन्तै ध्यान दिनुहुन्थ्यो। त्यस कारणले कुनै हस्तक्षेप उहाँहरूबाट हुने कुरै भएन। झन् उहाँहरूले हामीलाई नै स्वायत्त बनाउन कोसिस नै गर्नुहुन्थ्यो, हामीले लगेका कुराहरूलाई सबै कुरालाई उहाँहरूले सहज बनाइदिनुहुन्थ्यो। त्यसैले माथि उता सत्ताबाट पनि त्यस्तो खालको केही आए जस्तो लाग्दैन। आयो भने पनि अब नेतृत्वमा आयो होला, तर त्यो उहाँहरूमा आएको कुरो पनि त उहाँहरूले यसो हामीलाई भन्नु पर्थ्यो, तर त्यस्तो आयो जस्तो लाग्दैन।
भन्नुपर्ने आएको भए। अहिलेको प्रज्ञा चाहिँ कस्तो कस्तो खालको देखिन्छ?
होइन, अहिलेको प्रज्ञा चाहिँ कस्तो भने अलिक मानिसहरूलाई होइन विवाद केही ल्याउनु पर्ने जरुरी नै थिएन नि, जरुरी नै थिएन।
अलि कता कता विवाद पनि हामी सुन्थ्यौँ है।
अहिले के हो भने अलिकति अनुभवी मान्छेहरूले सञ्चालन गरेको प्रज्ञा थियो पहिले होइन। अहिले नयाँ नयाँ मान्छे के हुन् भन्ने परेको मात्रै हो, सबै योग्य हुनुहुन्छ अहिले जानेहरू पनि क्या। अहिले को छ र अयोग्य हेर्नुहोस् न, एक से एक हुनुहुन्छ, कवितामा आफैमा चर्चित साहित्यकारहरू हुनुहुन्छ वा आख्यान लेखनमा वा समालोचनामा लाग्नेहरू सबै कुरामा हुनुहुन्छ। मात्रै के पर्या मात्रै यो प्रज्ञा प्रतिष्ठान चाहिँ अलिकति यो पुराना पुराना साहित्यकारहरूले मात्रै सञ्चालन गर्नुपर्छ भन्ने एउटा मानसिकताले गर्दाखेरि मात्र त्यो विवाद सिर्जना भएको हो, त्यस्तो केही पनि होइन। अहिले जाने पनि योग्य र नयाँ पुस्ताकामा साथीहरू जानुभयो, नयाँ पुस्ताका गएपछि अलिकति पुरानो पुस्ताकालाई के हो, नयाँ पुस्ताले त यो त कतै फेरि सिद्ध्याउने भन्दा कतै समस्या पारिदिन्छ भन्ने त्यो आतङ्कले काम गरे मात्रै हो, तर त्यस्तो केही पनि छैन।
सिध्याउने पो हो कि पार्ने हो कि केही नगर्ने हो कि?
त्यो मलाई लाग्छ यो प्रज्ञा प्रतिष्ठान योग्यहरूकै टिम हो भन्ने मलाई लाग्छ।
अब फेरि एउटा कविता सुनौ न।
अर्को कविता जङ्गबहादुर।
जङ्गबहादुर।
यति बेला कसैले नपढे हुन्छ जङ्गबहादुर मरेको झुटो इतिहास। जङ्गबहादुर प्रत्येक अखबारहरू मार्फत, टेलिभिजनहरू मार्फत हाम्रा लागि प्रत्येक दिन आदेशहरू जारी गरिरहेका छन्। प्रत्येक दिन हामी सबै जङ्गबहादुरको आदेश छातीमा टाँगेर हिँडिरहेका छौँ। आफ्नो प्रिय घोडा चढेर प्रत्येक दिन जङ्गबहादुर उही शान सौगातका साथ उसै गरी आफ्नो सवारी चलाउँछन् राजधानीका सडकहरूमा। जङ्गबहादुर सँगसँगै उनको पुरानो घोडा पनि जीवित छ। बालबच्चा बुढापाका सबैले देख्ने गरी हिनहिनाउँदै कराउँछ पहिले जसरी। जङ्गबहादुर सवार घोडा हाम्रा पुर्खाहरूको परेका दाँतहरू बोकेर सान सौगातका साथ हिँडिरहेकै छ हाम्रो बस्तीमा। जङ्गबहादुरको घोडा जब हिँडिनाउँछ बस्तीको छाती कोतरेर, त्यसै बेला देखिन्छन् उसका तरुण दाँतहरू। उसका दाँतहरू देखेर बुढापाकाहरू आतङ्कित हुन्छन्। दुध चुस्दै गरेका अबोध बच्चाहरू एक्कासी चिच्याउँछन्। युवतीहरू कोकोलो मचाउँदै रुन्छन् र पुरै बस्ती भयग्रस्त बन्छ। एउटा जङ्गबहादुर मरेको कथा खुबै घोकेको थिएँ इतिहासमा। मैले परीक्षामा पास गर्न पनि घोकेको थिएँ। अहिले आफैलाई गलत लागिरहेको छ जङ्गबहादुर मरेको इतिहास, आफैले घोकेको एउटा झुठो इतिहास। हामी सबै जङ्गबहादुरहरूबाट घेरिएका छौँ। जताततै सडकमा, सरकारी कार्यालयहरूमा, नीति निर्माणका तहहरूमा, पार्टीको पोलिट ब्युरो र स्थायी समितिहरूमा कहाँ छैनन् जङ्गबहादुरहरू? जङ्गबहादुर मरेको झुठो इतिहास अझै घोकिरहेका छन् बच्चाहरू। विद्यालय र कलेजका विद्यार्थीहरू पढाइरहेका छन् शिक्षक र प्राध्यापकहरू। स्वयं जङ्गबहादुर विद्यालय पुगेर, विश्वविद्यालय पुगेर हाम्रा गुरुहरूलाई अझै दबाब दिइरहेका छन् र पढाउन भनिरहेका छन् आफू मरेको झुटो इतिहास। दाँत पनि नझरेको तरुण जङ्गबहादुरलाई बोकेर जङ्गबहादुरको तरुण घोडा मेरो प्रिय पर्व गणतन्त्र दिवसलाई टुडीखेलबाट ठुलो ठुलो स्वरमा ललकारिरहेछ। म यति बेला सबैभन्दा खतरनाक सपना देखिरहेको छु। एउटा दुर्ग फेरि बनाउनु छ र त्यहाँ उभिएर फेरि गर्नु छ जङ्गबहादुरको मृत्यु घोषणा। यति बेला कसैले नपढे हुन्छ जङ्गबहादुर मरेको झुटो इतिहास।
गजबको कविता। अब हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यो अहिले हामी नेपाली समाजमा यो पठन संस्कृति चाहिँ एकदमै ह्रास भएर गएको देख्छौँ नि, यहाँले कस्तो मूल्याङ्कन गर्नुभएको छ त्यसमा?
दुईटा यस्तो पनि होला, यसलाई हामीले अर्को कोणबाट पनि हेर्नुपर्छ। जस्तै पठन संस्कृति चाहिँ पहिले के थियो भनेदेखि यो प्रविधिको विकास हुनुभन्दा अगाडि पुस्तक थियो, ज्ञानको मूल स्रोत त पुस्तक थियो नि त। अहिले ज्ञानको मूल स्रोत पुस्तक मात्रै भएन, सामाजिक सञ्जाल, वेबसाइटहरू, इन्टरनेटका अरू अरू ठाउँहरू थुप्रै भए, विकल्प धेरै आए।
विकल्प धेरै आए।
त्यो विकल्पबाट पनि मान्छे निकै ज्ञान आर्जन गरिरहेछ। त्यसले एउटा हामीले के भनिरहेछौँ भने त्यो किताब पढ्ने क्रम चाहिँ कम भएको हुनाले पठन संस्कृति पनि कमजोर भयो भनिरहेछौँ। मलाई लाग्छ यो पाटो हामीले अलिकति अध्ययन कम गरेर पो त्यसो भनिरहेछौँ कि पठन संस्कृति कमजोर भयो भने घर घरमा नयाँ पाठक बढिरहेछ, नयाँ ज्ञान पनि सँगसँगै पुगेको छ नि यो प्रविधिले। घरमा हाम्रा त्यो पुस्तक नपढ्ने आमाहरू बुवाहरू चाहिँ मोबाइल चलाउनुहुन्छ र मोबाइलबाट सूचना, युट्युब हेरेर पनि सूचना ग्रहण गरिरहनु भएको छ। तपाईँलाई पनि घरमा पुग्दाखेरि यस्तो भएछ नि, मैले त आज यस्तो हेरेको मोबाइलमा, गलत हो। मैले भनेको त्यसरी पनि त्यसरी पठन संस्कृतिलाई हामीले किताबमा पढ्ने ज्ञानको रूपमा मात्रै बुझ्नु हुँदैन।
अब
एउटा कुरा चाहिँ होला है सर, एउटा कुरा चाहिँ के होला भने गम्भीर खालको सामग्री पढ्ने कुरामा चाहिँ कमजोरी भयो होला वा त्यो चाहिँ कमी आएको होला।
कमी आयो।
त्यसको पछाडि चाहिँ एउटा कारण हुन्छ। त्यसको पछाडि चाहिँ एउटा कारण के हो भने हामी यति व्यस्त समयमा प्रवेश गर्दैछौँ कि त्यो व्यस्तताले पनि हामीलाई सानसाना कुराहरूतिर होइन, उपन्यासबाट हामीलाई कथा लेख्नुपर्ने स्थिति, कथाबाट अब उसमा लेख्नुपर्ने स्थिति, हाम्रो त्यो समयको व्यस्तताले पनि त्यहाँ पुर्यायो होला हामीलाई, ल पढ्नेको नहुने हुन थाल्यो होला नि त।
लामा लामा कुराहरू पढ्ने फुर्सद पनि नहुने भयो मान्छेलाई।
यी कुराहरू पनि सँगसँगै आएका हुनाले पठन संस्कृतिलाई पनि अलिकति त्यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ।
तर यसलाई जस्तो अब अहिले एक किसिमले किताब किनेर पढ्ने मान्छे चाहिँ पहिलेभन्दा कम भएको हो कि जस्तो अब पुस्तक पसलहरूमा पनि हामी त्यो देख्छौँ।
त्यो त पुरै नि, त्यो त धेरै नि। तपाईँ हेर्नु न, आजभन्दा जस्तै मैले वेदना पत्रिकासँग संलग्न भएको म सायद 48-49 सालदेखि हो होइन। त्यति बेला अलिकति कुनै महत्त्वपूर्ण अङ्क 3000 प्रतिसम्म छापेको मलाई थाहा छ। 1000 त हामी जसुकै छाप्थ्यौँ। अब अहिले पनि वेदना हामी निकालिराखेका छौँ। जनसङ्ख्या बढेर 3 गुणा हुन लागिसक्यो, पढ्ने साक्षरताको सङ्ख्या यत्रो बढेको छ होइन, यति धेरै बढेको छ।
लागिसक्यो, बढाएछ,
तर हामी चाहिँ सामग्री घटाउँदै घटाउँदै 500तिर झारेका छौँ
झारेछ।
होइन। अब यसले त त्यो त देखाउँछ नि।
भनेपछि अब यो लेखकहरूले जुन पुस्तक प्रकाशन गर्ने एउटा प्रणाली छ, यसमा पनि अलिकति अब के यो चाहिँ ई बुक्सहरू तयार गर्ने अथवा यस तिर जानुपर्ने हो कि अथवा चाहिँ के गर्नुपर्ने हो जस्तो के त्यस्तो?
यी बुक्सहरूको सुरु भएको छ त, अहिले सुरु भएको छ होइन। अब सुन्ने कविताहरू सुरु भए, होइन। अब भनिहाल्ने प्रविधि मैत्री साहित्य त अहिले सुरु भइरहेछ, यतातिर नभएको होइन, यतातिर भइरहेछ। अब भने जति नभए होला, हामी फेरि अब लाग्नै पर्ने बाध्यतातिर अब धेरै धेरै ठुल्ठुला पत्रिकाहरूले त आफूलाई बन्द गरेर अनलाइनतिर लान थाले।
तर परिस्थितिले पनि अब लाग्नै पर्ने स्थिति त देखायो होइन। लान थाल्यो भनेपछि अब लेखकहरूले पनि अलिकति अब अथवा प्रकाशन गर्ने अवस्थामा चाहिँ पुस्तक प्रकाशनतिर भन्दा पाठकलाई सहज किसिमले चाहिँ कसरी त्यहाँसम्म पुर्याउन सकिन्छ र उहाँहरूलाई पढ्नमा अथवा सुन्नमा अथवा हेर्नमा आकर्षण गर्ने हो, त्यो प्रविधि चाहिँ अपनाउनु पर्ने अवस्था आयो नि होइन?
हरेक कुरो आउँदाखेरि नि सबै सकारात्मक भएर आउँदैन हेर्नुहोस् होइन, नकारात्मकता पनि सँगसँगै आउँछ। अहिले हाम्रो समाजमा, हाम्रो घरमा यो प्रविधिले सकारात्मक कुरा मात्रै ल्याएन, नकारात्मक कुरा पनि सँगसँगै गरेको छ।
ल्याएको छ।
अस्ति भर्खरको एउटा घटना हेर्नु नि त जापानबाट होइन, प्रविधिले आमा बाउलाई देखाएर चाहिँ आत्महत्या गरेको विदारक घटना। त्यसैले साहित्यमा पनि त्यस्तै हो, मान्छेहरूले हेर्नु गलत गलत सूचना बोकेर पनि गाउँ गाउँमा हिँडिरहेछन्। अब हाम्रा बच्चाहरूको कुरा गर्नुहुन्छ भनेदेखि त मोबाइलले, प्रविधिले समाजबाट कति टाढा हुँदै गएका छन्, आफ्नै परिवारबाट टाढा भएको छन्, समाजबाट टाढा भएको छन्, एकल काटे भएको छ होइन।
एकल काँटे भएको छन्।
यो त प्रविधिको विकास सँगसँगै आएको नकारात्मक कुरा हो, यसले हामीलाई भोलि कहाँ पुर्याउँछ भनेर पनि अध्ययन सुरु हुन थालिसक्यो। साहित्य लगायत अरू विषयमा पनि यो कुरो त आइहाल्छ नि।
अब हामी अन्तिममा एउटा कविता सुनौँ।
कविता दुर्घटित सपनाको भन्ज्याङबाट। सपनामा बारम्बार देखिरहेको मान्छे खोज्न हिँडेको पनि अब त धेरै भयो। हिँड्दा हिँड्दा अल्छी पनि लागिसक्यो, हिँड्दा हिँड्दा थकान पनि बढिसक्यो। सपनामा देखिएको सग्लो मान्छे कहिले मेरो अघिल्तिर आएन, सधैँ सधैँ बेग्लै बेग्लै देखियो सपनामा, विपनामा। सपनामा देखेको सग्लो मान्छे विपनामा आँखा हराएर उपस्थित हुन्छ, अर्को हात हराएर उपस्थित हुन्छ, कोही खुट्टा हराएर मेरो अघिल्तिर आइपुग्छ। यी सबै मान्छेहरू निन्याउरो मुख लगाएर भन्छन्, तिमीले सपनामा देखेको मान्छे मै हुँ। तर मैले सपनामा देखेको मान्छे भेटेको छैन विपनामा। उनीहरूको कुराप्रति मलाई कहिले विश्वास भएन। म सबैसँग प्रतिवाद गर्दैछु र भन्दैछु, तिमीहरू त्यो मान्छे हुँदै होइनौ। मैले सपनामा देखेको मान्छे कदापि होइनौ। एउटा आउँछ हराएको नाक बोकेर, उसलाई म उसको हराएको नाकको कुरा गर्छु। ऊ आफ्नो घाइते छाला देखाउँछ र भन्छ, मेरो नाक यही हो। उसको घाइते तर्कसँग म पुरै असहमत छु। सपनामा देखेको सग्लो मान्छे विपनामा भाँचिएको कुचिएको मात्र देखिरहेको छु। अचेलभरि मेरो अघिल्तिर यी सबैभन्दा खतरनाक अर्को एउटा मान्छे आउँछ, टाउको हराएको मुर्कट्टा जस्तो मान्छे। उसलाई म उसको हराएको टाउको कुरा गर्छु। ऊ आफ्नो अजङ्गको पेट देखाउँछ र भन्छ, मेरो टाउको काम पनि यही पेटले गर्छ। टाउको हराएको मुर्कुट्टा जस्तो मान्छेले बारम्बार सपनामा आएर मलाई डस्न थालेपछि अचेल मलाई सपनासँग पनि विश्वास टुट्न थालेको छ। मेरो कुमारी सपना क्रमशः बिग्रँदै गइरहेको छ। अचेल म खतरनाक समयसँग निरन्तर प्रतिरोध गरिरहेको छु। म यति बेला आफैसँग डराइरहेको छु। मलाई राम्ररी थाहा छ, सपनासँग विश्वास टुट्नु स्वयं म दुर्घटित हुनु हो।
एकदम मिठो कविता। अब अन्तिममै हामी आइपुग्यौँ। यहाँको भावी योजना, लेखन प्रकाशनको के त्यस्तो के छ अहिले?
होइन, त्यस्तो छैन, मेरा योजनाहरू सबै श्रृङ्खलित छैनन्, हेर्नुहोस् होइन, श्रृङ्खलित छैनन्।
कुनै कृति प्रकाशन तुरुन्तै हुनेवाला त्यस्तो?
होइन, त्यो त अब अलि अगाडि नै हुनुपर्ने हो, अलि ढिलो भएको छ। कथा सङ्ग्रह एउटा आउनु लागेको छ, आउँछ अब, धेरै समय लाग्दैन होला।
ए, त्यसको नाम केही जुरिसकेको छ?
नाम त जुराइसकेका छैन, तर सामग्री तयार भइसक्यो कथा सङ्ग्रहको, आइहाल्छ, अब त्यो आइहाल्छ।
ए, छिटै छिटै पाठकमाझ आओस्, यहाँलाई हार्दिक शुभकामना।
अर्को अनि यो व्यक्तिहरूमाथि लेखेको, हाम्रा अग्रजहरूमाथि लेखेको एउटा अब सम्झनाहरूको सङ्ग्रह पनि तयार छ।
ए,
त्यो चाहिँ अब यो कथा सङ्ग्रह पछाडि त्यसलाई आउँछ होला। यस्तै हो।
यहाँलाई त्यसका लागि धेरै धेरै शुभकामना अग्रिम। छिट्टै हाम्रा दर्शकहरूले पढ्ने अवसर पाउनुहुनेछ।
धन्यवाद तपाईँलाई पनि। अब मलाई
अब हामी यहाँसँग लगभग 1 घन्टाको समय भलाकुसारी गऱ्यौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो कार्यक्रममा, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो टेलिभिजनलाई पनि, एभरेष्ट टेलिभिजनलाई पनि मलाई बोलाएर आफ्ना कुराहरू, आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि प्रगतिशील साहित्यकार, कवि तथा कथाकार मातृका पोखरेल। उहाँसँगका यिनै भलाकुसारी र उहाँका यिनै मिठा मिठा कविताहरू।